नमस्ते। आज हामी यो किप लेभल 3 को चाहिँ दोस्रो लेसन, दोस्रो पार्ट पढ्छौँ। सङ्गेक भन्ने छ यो। आज हामी यो सङ्गेकको बारेमा पढ्छौँ। यदि तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यसको चाहिँ किप लेभल 3 को पहिलो च्याप्टर, पहिलो लेसन चाहिँ थेन ख्वान्गे भन्ने छ। त्यो थेन ख्वान्गेको मैले चाहिँ यो युट्युबमा पहिला नै दुईटा पार्ट अपलोड गरिसकेको छु। पुरै च्याप्टरलाई चाहिँ एउटै भिडियोमा बनाउन अलि नभ्याइने रहेछ, टाइम धेरै लाग्ने भएकोले गर्दा प्रत्येक लेसनको चाहिँ दुईटा दुईटा भिडियो हुन्छ, पार्ट 1 र पार्ट 2 भनेर चाहिँ मैले युट्युबमा राखिदिएको छु। पहिलाको भिडियो पनि योभन्दा पछिका सबै भिडियोहरू चाहिँ टोटल हाम्रो 16वटा लेसन हुन्छ। मैले सुरुमा भनिसकेँ, हाम्रो चाहिँ 16वटा लेसन हुन्छ किप लेभल 3 को चाहिँ। 16वटाको चाहिँ 32वटा पार्ट हुन्छ। सुरुमा तपाईँले चाहिँ पार्ट 1 हेर्नुहोला, अनि त्यसपछि चाहिँ पार्ट 2 हेर्नुहोला। सबै लेसनको है त, सबै च्याप्टरको चाहिँ सुरुमा चाहिँ पार्ट 1 र पार्ट 2 हेर्नुहोला। र चाहिँ अर्को के पनि गर्नुहोला, यदि बिचबाट हेर्दै हुनुहुन्छ भने जुनसुकै भिडियोमा पनि बुझ्न अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ सुरुको भिडियोहरू, सुरुमा चाहिँ पार्ट 1 भनेको छ थेन ख्वान्गे, त्यसपछि आज हामी 2 पढ्दैछौँ। च्याप्टर 1 थेन ख्वान्गे हो भने आज हामी चाहिँ सङ्केतको बारेमा पढ्छौँ। ल हामी सुरु गर्छौँ। र अर्को कुरा मैले सुरु गर्नुभन्दा पहिला चाहिँ थोरै यहाँ जोडेँ। इपिएस अध्ययन गर्दै हुनुहुन्छ तपाईँले चाहिँ, जो चाहिँ अब किप लेभलकै तयारीमा हुनुहुन्छ उहाँहरूको लागि त यो भइहाल्यो होइन। किप लेभल 3 को तयारीमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले त यो अनिवार्य हेर्नु पर्यो, सबै कुरा चाहिँ थाहा पाउनु पर्यो। र योभन्दा बाहेक तपाईँ चाहिँ इपिएसको लागि तयारी गरिरहनु भएको छ भने तपाईँको लागि पनि यो चाहिँ हेल्पफुल हुन्छ। किन भन्दाखेरि अहिलेको इपिएस टपिकमा सोध्ने क्वेसनहरू चाहिँ केही क्वेसनहरू बाहिरबाट पनि आउँछ। बाहिरबाट आउने क्वेसन भनेको प्रायः चाहिँ यो किप लेभल 3 र किप लेभल 4बाट चाहिँ यो मिक्स भएर आउँछ। जस्तै यो ओन्दोलको बारेमा आउँछ, आरिराङको बारेमा आउँछ होइन। यिनीहरू सबै कहाँ छ भन्दाखेरि यो चाहिँ यो सबै जे जति छ, यो सबै जे जति आउँछ, यो सबै चाहिँ यो किप बुकमा चाहिँ छ, किप लेभलहरूमा चाहिँ छ, केही कुराहरू 5मा पनि छ। यसले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट नै गर्छ। आज हामी चाहिँ यो सङ्गेकको बारेमा सुरु गर्छौँ। सङ्गेक हेरौँ, सङ्गेक भनेको चाहिँ के हो, अब यो सबै कुरा यहाँ राखेको छ। सुरु गर्छौँ है त। आज हामी चाहिँ यो सङ्गेक, उच्चारण चाहिँ सङ्केक हुन्छ, यसको बारेमा चाहिँ पढ्छौँ। सङ्केक यो किप लेभलको इगुवा हो। गुवा भनेको चाहिँ च्याप्टर हो होइन, लेसनलाई चाहिँ गुवा भन्छ। इगुवा भनेको चाहिँ दोस्रो च्याप्टर हो। यसमा चाहिँ सङ्केतको बारेमा छ। सङ्केतको नेपाली अर्थ चाहिँ व्यक्तित्व भन्ने अर्थ लाग्छ। यो व्यक्तित्वसँग सम्बन्धित कुराहरू छ यसमा चाहिँ। यो इम्पोर्टेन्ट छ, इक्जाममा पनि आउँछ र व्यवहारिक कुरामा पनि चाहिने भएकोले गर्दा यो इम्पोर्टेन्स मान्नुपर्छ यसलाई। सङ्केत भनेको व्यक्तित्व। अब योसँग सम्बन्धित के के छ हेरौँ। अवि शब्द भण्डार, अवि शब्द भण्डारमा चाहिँ यो च्याप्टरमा चाहिँ शब्द भण्डार के रहेछ भने सङ्केतको बारेमा नै रहेछ। त्यसै गरी मुनपबमा चाहिँ छ हेयङसा, विशेषणमा मात्रै लाग्छ। अजिदा, आजिदा, अजिदा भन्ने चाहिँ व्याकरण छ। त्यसपछि अर्को चाहिँ थोङसा र हेयङसा दुइटैमा लाग्छ चाहिँ। थोङ भनेको थोङसा, हेङ भनेको हेयङसा, क्रिया र विशेषण दुइटैमा लाग्छ। अर्को नुन थेसिने भन्ने चाहिँ यो नाउनमा पनि लाग्छ, ए थेसिने भएपछि नाउनमा लाग्छ, नुन थेसिने भन्ने छ। त्यसपछि अर्को वाल्दोङ, यो सङ्गेकको वाल्दोङमा चाहिँ क्रियाकलापमा के रहेछ, सङ्केत ध्यानमा राखी यो व्यक्तित्वको बारेमा चाहिँ कुरा गर्ने भन्ने चाहिँ रहेछ। र त्यसपछि सङ्गेगुल सोगे आनन्द खिल सुगी भन्छ, त्यो व्यक्तिको व्यक्तित्वको परिचय दिने बारेमा चाहिँ हरफ पनि लेख्ने भनेर चाहिँ वाल्दोङमा राखेको छ। अनि यो लेसनको चाहिँ मुनावा छङ्बो, मुना र छङ्बोमा चाहिँ के छ, सङ्केतवा व्यक्तित्व र छिगप पेसाको बारेमा चाहिँ यसमा मुना र छङ्गुमा पढ्नेछौँ। हामी अब लेसन चाहिँ सुरु गर्छौँ। सबभन्दा पहिला चाहिँ यहाँ चित्र दिइरहेछ। यो चित्र चाहिँ इक्जाममा पनि सोध्छ, दुईटा पिक्चर सोध्छ प्रायः जसो सबैमा। त्यो माथि चाहिँ पिक्चर राखेको हुन्छ, त्यो पिक्चरलाई चाहिँ सलम्याङ गर्नुहोस् भन्छ। चित्र चाहिँ तपाईँले बुझेर के गर्दैछन् त्यो चाहिँ सलम्याङ गर्नुपर्ने हुन्छ, भनेको व्याख्या गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ पल्ली पल्ली भनेको छ, लाइनमा बसेको छ होइन, लाइनमा बसेर पल्ली पल्ली भनेको छ, यो चाहिँ छिटो गर्नुहोस् भन्ने हो होइन। अब यहाँ चाहिँ के छ त, यहाँ यो चित्रले चाहिँ के जनाउँछ, के सङ्केत गर्छ भन्ने छ है। यी सारामदुरुन अथक्खे हेङदोङ्गे हो, यो मान्छेले कस्तो खालको व्यवहार गरिरहेछ। सङ्गेक अतनखत खत्तायो भन्छ यहाँ, यसको व्यक्तित्व कस्तो छ, यो कस्तो खालको व्यक्ति हो है। यसले चाहिँ के गरिरहेछ हेर्नुहोस् त, यो लाइन हेर्दाखेरि यसले चाहिँ छिटो गर्नुहोस् गर्नुहोस् भनेको छ। यो भने चाहिँ खुफान साराम भन्छ, अलिकति जे काम पनि छिटो गर्ने खालको। यो सबै बारे सबै हामी अहिले पढ्छौँ। र एरोबुन सङ्गेगुन अत्यो भनेको छ यहाँ, एरोबुनै सङ्गेगुन अत्यो, यहाँको चाहिँ व्यक्तित्व कस्तो हो, तपाईँ कस्तो खालको व्यक्ति हो भनेर चाहिँ भनेको छ। तपाईँको चाहिँ ह्याबिट कस्तो छ भन्न खोजेको। ल अब यो चित्रभन्दा पनि हामी चाहिँ मैले प्रत्येक दिन के गरेको छु भने तपाईँको यो लेसन सुरु गर्नुभन्दा पहिला है, यो चाहिँ हामी अहिले पढिहाल्छौँ, अउईबाट सुरु हुन्छ। यो अउई सुरु गर्नुभन्दा पहिला चाहिँ यसको अन्तिममा सबै लेसनको अन्तिममा चाहिँ शब्द अर्थ हुन्छ। त्यो हेरिसकेपछि तपाईँले यो च्याप्टर पढ्नलाई चाहिँ जुनसुकै लेसन पढ्नलाई पनि के हुन्छ, सजिलो हुन्छ। त्यही भएर हामी सुरुमा चाहिँ यो शब्द अर्थ हेरौँ, अउई हेरौँ, त्यसपछि चाहिँ यतातिर फेरि आउँछौँ है त। यहाँ चाहिँ फेउन अउई ह्वाकिन भन्छ, सिकेको शब्दहरू चेक गर्ने भनेको छ। अब हामीले यो चाहिँ सिक्न बाँकी नै छ, तर चाहिँ यो हेरिसकेपछि हामीलाई लेसन पढ्न सजिलो हुन्छ भनेर म सुरुमा चाहिँ यो गराउँछु। केही शब्दहरू छ हेर्नुहोस्, यो चाहिँ सबैको लागि इम्पोर्टेन्ट हुन्छ। भाषा भनेको चाहिँ एउटै हो होइन, इपिएसमा अलिकति सजिलो कुराहरू हुन्छ, यहाँ केही कुराहरू थपेको छ र यसले पनि इपिएसलाई धेरै नै हेल्प गर्छ। तपाईँ अब यो 3 लेभलको जुन तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि त्यो चाहिने नै भइहाल्यो। अब केही यो व्यक्तित्वसँग सम्बन्धित केही शब्दहरू छ। ओयाङ जगिन भन्ने छ, ओयाङ जगिदा भन्छ। ओयाङ जगिदा भनेको बहुमुखी हुनु। बहुमुखी भनेको चाहिँ के हो भने यो अलि धेरै कुरा गर्ने खालको हुनु है, जोसँग पनि छिटो नजिक भइहाल्ने, अलिकति जोसँग पनि अलिक गफाडी टाइपको हुनु है, जोसँग पनि सजिलै घुलमिल गर्ने, जोसँग पनि चाहिँ जस्तो सुकै माहौलमा पनि कुरा गर्न सक्ने व्यक्ति, अलिक गफाडी खालको, धेरै कुरा गर्ने खालको भनेर बुझ्नुभयो हुन्छ ओयाङ जगिदा। त्यसपछि नेसङ जगिदा भनेको चाहिँ यसलाई अन्तर्मुखी भन्छ। अन्तर्मुखी भनेको चाहिँ कम बोल्ने, ओयाङ जगिदा भनेको चाहिँ धेरै बोल्ने, नेसङ जगिदा भनेको चाहिँ कम बोल्ने है, चाहिने कुरा मात्र बोल्ने, खासै नबोल्ने मान्छेलाई चाहिँ नेसङ जगिदा भनिन्छ। अर्को छक्कुक जगिदा भन्छ। छक्कुक जगिदा भनेको सक्रिय भन्छ है, जुनसुकै कुरामा पनि म गर्न सक्छु भन्ने अथवा छिटो सक्ने, अगाडि बढ्न सक्ने व्यक्तिलाई चाहिँ के भनिन्छ, छक्कुक जगिदा। नेपालीमा चाहिँ यसलाई सक्रिय भनेर भनिन्छ। त्यसको चाहिँ उल्टो सोगुक जगिदा भनेको निष्क्रिय, सबै कुरामा चाहिँ बिस्तारै गर्ने, अरूभन्दा चाहिँ ढिलो गर्ने, अब अल्छी गर्ने टाइपको चाहिँ सोगुक जगिदा भनेको निष्क्रिय। छकुक जगिदा सक्रिय, त्यसको फान्देमाल चाहिँ सोकुक जगिदा निष्क्रिय भनेर भन्छ। अर्को कोमकोम हादा भन्छ। कोमकोम हादा भनेको चाहिँ यो ख्याल गर्नु, होसियारपूर्वक हुनु, चलाख हुनु। चलाख भन्दा पनि यो चाहिँ सामान्य कुरालाई पनि ध्यान दिने खालको व्यक्ति है, भनेको यो होसियार हुनु, सामान्य कुरालाई पनि ख्याल गर्नु, कोमकोम हादा भनेको होसियार हुनु। थल्लङ गरिदा भनेको चाहिँ यो त्यसको उल्टो होसियार नहुनु भन्छ है, यो चाहिँ ख्याल नगर्नु। कोमकोम आधा भनेको चाहिँ ख्याल गर्नु, हरेक कुरालाई चाहिँ ख्याल गर्नु, ध्यान दिनु। थल्लङ गरिदा भनेको चाहिँ ख्याल नगर्नु, सामान्य कुरामा चाहिँ सामान्यतया गहिरिएर चाहिँ ध्यान नदिनु। अर्को चाहिँ यहाँ थान्जङ आधा भन्छ। थान्जङ आधा भनेको स्नेह हुनु। स्नेह भनेको चाहिँ माया देखाउने खालको व्यक्ति। थान्जङ आधा भनेको स्नेह भएको, स्नेह हुनु, अलिकति सबैसँग चाहिँ माया व्यक्त गर्ने खालको व्यक्तिलाई चाहिँ थान्जङ आधा भनिन्छ। अनि मुतुकतुक आधा भनेको त्यसको उल्टो, थान्जङ आधाको चाहिँ विपरीत चाहिँ मुतुकतुक आधा हो। मुतुकतुक आधा भनेको चाहिँ के हो भने मुतुकतुक आधा भनेको चाहिँ यो रुखो हुनु है, अलि चाहिँ स्नेह नभएको जस्तो, माया नभएको जस्तो रुखो हुनु, कठोर हुनु भन्छ नि, कठोर त्यस्तो। अर्को यहाँ चाहिँ सङ्केक भनेको चाहिँ अघि हामीले भनिहाल्यौँ व्यक्तित्व है, ह्याबिट, बानी। अनि नुखुथादा भनेको चाहिँ सुस्त हुनु, नुगुत भनेको ढिलो हो नि होइन। अनि चाहिँ नुखुदादा भनेको सुस्त हुनु। कुनै व्यक्ति चाहिँ बिस्तारै काम गर्ने, आफ्नै तरिकाले चल्छ भने त्यसलाई चाहिँ सङ्गेगी नुखुदेन हानसारम भन्छ है। व्यक्तित्वमा अलिकति सुस्त भएको व्यक्ति, आफ्नै तरिकाले चल्ने। अर्को चाहिँ सङ्गेगी खुभादा भनेको चाहिँ व्यक्तित्व अलि फास्ट हुनु भनेको यो चाहिँ अलि हतारिलो खालको हुनु। सङ्गेक भनेको व्यक्तित्व, नुखुदादा भनेको सुस्त बिस्तारै गर्ने, खुफादा भनेको चाहिँ आत्तिने खालको है। खुफादा भनेको चाहिँ हतारिलो हुनु, आत्तिनु, र नुखुदादा भनेको चाहिँ के गर्नु त आफ्नै तालले गर्नु, बिस्तारै गर्नु, नआत्तिने खालको मान्छेलाई चाहिँ सङ्गेगी नुगुदान सारम भनिन्छ भने अलि हतार गर्ने व्यक्तिलाई चाहिँ सङ्गेगी खुफान सारम भनेर भनिन्छ। अर्को चाहिँ छ वालवाल हादा। वालवाल हादा भनेको चाहिँ एक्टिभ हुनु, फुर्तिलो हुनु, जागरिलो हुनु भनेर भनिन्छ है। वालवाल हादा भनेको के रहेछ? फुर्तिलो हुनु, जागरिलो हुनु। त्यसपछि अर्को थोङारी भनेको छ। थोङारी भनेको चाहिँ क्लब भन्छ, समूह। थोङारी भनेको चाहिँ क्लब, ग्रुप, समूह। अर्को फोङसा छ। फोङसा भनेको चाहिँ स्वयंसेवक, कुनै पनि काममा चाहिँ हेल्प गर्ने खालको स्वयंसेवक, सेवा गर्ने काम। फोङसा सेवा, सर्भिस है, सेवा गर्ने। अनि सुपगन भनेको ह्याबिट, बानी है। सुपगन भनेको बानी, कसैको बानी चाहिँ के हुन्छ, ढिलो उठ्ने, कसैको चाहिँ छिटो उठ्ने, कसैको ढिलो छुट्ने, ढिलो सुत्ने, छिटो सुत्ने, बेलुका खाना खाने, कसैको बेलुका खाना नखाने, त्यो चाहिँ कसैलाई चाहिँ के सधैँ एक्सर्साइज गर्ने खालको बानी हुन्छ, कसैको नगर्ने खालको हुन्छ, ह्याबिट बानी। अर्को खेवेक भनेको चाहिँ योजना, खेवेक भनेको प्लान, योजना। सेउदा भनेको बनाउनु, खेउगुल सेउदा भनेको योजना बनाउनु, प्लान बनाउनु है। खेउगुल सेउदा भनेको योजना, प्लान बनाउनु। त्यसपछि अर्को चाहिँ छाङ्गी छाराङ भन्छ। छाङ्गी छाराङ भनेको प्रतियोगिता है। छाङ्गी छाराङ भनेको के रहेछ? प्रतियोगिता, प्रोग्राम। अनि आफे नागासा भनेको अगाडि जानु, आफे नागासा भनेको अगाडि आउनु है। आफे भनेको अगाडि, नागासदा भनेको निस्किनु, आफे नागासदा भनेको चाहिँ अगाडि आउनु, निस्किनु, अगाडि सर्नु भन्ने अर्थ लाग्छ। अर्को नासल्दा भनेको चाहिँ यो बानी नपर्नु, अनौठो हुनु भन्छ नि, नासल्दा अनौठो हुनु, बानी नपरेको लाग्नु, अचम्मको लाग्नु। सामान्यतया तपाईँले यसलाई अनौठो हुनु भनेर चाहिँ बुझ्नुभयो हुन्छ। त्यसपछि अर्को चाहिँ खङमुन। खङमुन भनेको चाहिँ सरकारी कर्मचारी, सरकारी कार्यालयमा काम गर्ने व्यक्तिलाई चाहिँ खङमुन भनिन्छ। अर्को छ नेल आथिसु भन्छ। नेल आथिसु भनेको नेल आर्टिस्ट है, नङ पालिसको काम गर्ने अथवा त्यस्तो खालको ब्युटिसियनको काम गर्ने व्यक्तिलाई नेल आथिसु भनेर भनिन्छ। आथिसु भनेको आर्टिस्ट। अर्को चाहिँ युम खामगा मान्था। युम खामगा मान्था भनेको चाहिँ हँसिलो हुनु है। युम खामगा मान्था भनेको हँसिलो हुनु, हँसिलो मान्छेलाई चाहिँ युम खामगा मान्था खामगागी मान्था भन्छ है। अनि सल्लेदा भन्छ। सल्लेदा भनेको चाहिँ उत्साहित हुनु। सल्लेदाको अर्थ चाहिँ उत्साहित हुनु, खुसी हुनु, हर्षित हुनु, कुनै काम गर्नको लागि चाहिँ उत्साहित हुनु। अनि सिकुरप्ता भनेको चाहिँ हल्ला गर्नु। सिकुरप्ता भनेको चाहिँ हल्ला गर्नु। अनि साथुदा भनेको झगडा गर्नु है, सरी थाथुदा भनेको के रहेछ? झगडा गर्नु। थोङ हो भनेको चाहिँ ग्रुप, समूह है। थोङ होई भनेको चाहिँ एउटा टिम, ग्रुप, समूह भनेर भनिन्छ। अर्को चाहिँ थाल्लाजिदा भनेको चेन्ज हुनु, परिवर्तन हुनु। थाल्लाजिदाको अर्थ पहिलाको भन्दा चाहिँ चेन्ज हुनु, परिवर्तन हुनु। अन्तिममा छ नुनुन हुल्लिदा भन्छ। नुनुन हुल्लिदा भनेको आँखा घुमाउनु, आँखा चाहिँ के भन्छ, आँखा चाहिँ घुमाउनु अथवा आँखा तेर्नु पनि भन्छ। आँखा घुमाउनु, सामान्यतया आँखा घुमाउनु, सरी आँखा तेर्नु होइन, आँखा तर्नु भनेर भन्छ होइन। यो चाहिँ आँखा घुमाउनु, आँखा घुमाएर हेर्नु। ल, यो सबै चाहिँ यो सङ्केतसँग सम्बन्धित केही चाहिँ शब्दहरू हो। त्यसपछि हामी चाहिँ यहाँ सुरु गर्छौँ। लेसनतिर फेरि म लिन्छु। पहिला चाहिँ तपाईँले एकै दिन त यो सकिँदैन, के गर्नु होला भन्दा एक दिन चाहिँ यो पढ्नु होला, मजाले याद गर्नु होला, लेखेर पढ्नुहोस्, अलि छिटो हुन्छ। कण्ठै नपारे पनि कम्तीमा चाहिँ यो यसलाई 3-4 पटक रिभिजन गर्नुभयो भने बल्ल यता फेरि यही कुरा यता पिक्चरमा आइसकेपछि याद गर्न पनि के हुन्छ, सजिलो हुन्छ। लेसन सुरु गर्नुभन्दा पहिला एकछिन सर र यो मिनिङहरू चाहिँ हेर्नु होला है त। जे चाहिँ केही कुराहरू इपिएससँग सम्बन्धित छ, पहिला इपिएसमा पढेको अथवा तपाईँले पहिला पढेकै हुनसक्छ कि नयाँहरू छ भने, नयाँ मिनिङहरू, नयाँ शब्दहरू छ भने त्यसलाई अलिकति रिभिजन गरेर चाहिँ लेखेर पढ्नु भयो भने याद गर्न सजिलो हुन्छ। केही मिनिङहरू याद भयो भने चाहिँ बल्ल पो लेसन चाहिँ बुझिन्छ। ल, हामी यता चाहिँ फेरि सुरु गर्छौँ। यहाँ चाहिँ केही शब्दहरू हामी हेर्छौँ। के भनेको छ भने यसमा थाम फोको अतन सँगै गिन्जी यागियो बस्यो भन्छ। थामुल फोको दिएको हेरेर अतन सँगै गिन्जी तलको हेरेर चाहिँ यो तल दिएको हेरेर कस्तो व्यक्तित्व भएको मान्छे हो, कस्तो खालको बानी भएको मान्छे हो, ऊ कस्तो ह्याबिट भएको मान्छे हो, यागियो बस्यो कुरा गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। अब हेरौँ है। वेयङ जगिदा भनेको चाहिँ मैले अघि भने अलि धेरै कुरा गर्ने खालको, जोसँग पनि सजिलै चाहिँ नजिक हुने, घुलमिल हुने खालको वेयङ जगिदा। नेसङ जगिदा भनेको खासै कुरा नगर्ने, कम बोल्ने। वेयङ जगिदा धेरै बोल्ने है, अनि नेसङ जगिदा भनेको कम बोल्ने खालको। यसले चाहिँ सजिलैसँग कुरा गरिरहेछ, गफ हानिरहेछ, यो चाहिँ वेयङ जगिदा भयो। नेसङ जगिदा भनेको चाहिने कुरा मात्रै बोल्ने, नत्र चाहिँ नबोल्ने। सकुक जगिदा भनेको सक्रिय हुनु, यसले चाहिँ मैले सकाएँ भनेर चाहिँ हात उठाइरहेछ, हरेक काममा चाहिँ अगाडि बढ्न सक्ने हुनु। चक्कुक जगिदा भनेको सक्रिय हुनु। त्यसको उल्टो चाहिँ सोगुक जगिदा भनेको चाहिँ निष्क्रिय हुनु। ल, सक्रिय हुनु, निष्क्रिय हुनु। त्यसपछि अर्को चाहिँ तिर जाउँ। कुमकुम हादा भनेको छ। कुमकुम हादा भनेको चाहिँ होसियार हुनु, ख्याल गर्ने हुनु है। कुमकुम हादाको अर्थ चाहिँ होसियार हुनु, अलिक ख्याल राख्ने खालको व्यक्तिलाई चाहिँ कुमकुम हादा भनिन्छ भने अर्को चाहिँ थल्लङ गरिदा भनेको चाहिँ के हो भने ख्याल नगर्नु। यहाँ चाहिँ छाता भुलेर गयो है, होस नपुर्याउनु भन्छ। कुमकुम हादा भने होस पुर्याएर काम गर्नु, होसियार हुनु, सामान्य कुराको पनि ख्याल गर्ने हुनु। थल्लङ गरिदा भनेको ख्याल नगर्नु। त्यसपछि अर्को यहाँ चाहिँ यो चाहिँ होस नपुर्याउनु भन्ने अर्थ लाग्छ। थान्जङ हादा भनेको स्नेह हुनु, माया हुनु। थान्जङ हादा भनेको स्नेह भएको व्यक्ति, माया भएको व्यक्तिलाई चाहिँ, माया गर्ने खालको चाहिँ व्यक्तिलाई चाहिँ थान्जङ हादा भनिन्छ। यहाँ चाहिँ के गरिरहेछ, उसलाई छोरीलाई के खुवाउँदैछ। अनि मुखतुकतुक हादा भनेको चाहिँ रुखो हुनु है। मुक्तुक हादा भने मुतुकतुक खादा हुन्छ उच्चारण, यो चाहिँ रुखो हुनु, स्नेह नभएको व्यक्ति। त्यसपछि अर्को यहाँ सङ्गेक भनेको चाहिँ व्यक्तित्व, नुखुदादा भनेको सुस्त हुनु, कुनै पनि काम गर्दाखेरि बिस्तारै गर्ने खालको हुनु, आफ्नै तरिकाले गर्ने खालको हुनु भनेको चाहिँ सङ्गेक नुखुदादा हुन्छ। सङ्गेक खुफादा भनेको व्यक्तित्व अलिकति, खुफादाको अर्थ हतार हुनु है, जे काम गर्दा पनि आत्तिने खालको, बिगार्ने खालको है, आत्तिँदाखेरि प्रायः चाहिँ बिग्रिन्छ, त्यस्तो मान्छेलाई चाहिँ के गरिन्छ सङ्गेक खुफादा। यो चाहिँ हतारिलो हुनु, यो चाहिँ सुस्त भनेको त्यो धेरै सुस्त होइन कि आफ्नै तरिकाले गर्ने, बिस्तारै सबै कुरा होस पुर्याएर चाहिँ बुझेर गर्ने, बिस्तारै गर्ने, त्यसलाई चाहिँ नुखुदादा भनिन्छ भने खुफादा भनेको अलिकति फास्ट हुनु, अलि हतार गर्ने खालको हुनु। यहाँ चाहिँ सोधेको छ एरोबुन सङ्गेगुन अत्यो, यहाँहरूको चाहिँ सङ्गे कस्तो छ, तपाईँ कस्तो खालको व्यक्तित्व भएको मान्छे हो। छिङ्गुई सङ्गेगुल अत्यो, साथीको चाहिँ व्यक्तित्व कस्तो छ। छिङ्गुवा इयागे बस्यो, साथीसँग चाहिँ कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ यहाँ। छनुन सङ्गे ओयाङ जगियो भन्छ, म चाहिँ के खालको हो त, अलि गफरी टाइपको हो, मतलब धेरै कुरा गर्न रुचाउँछु भन्ने अर्थ लाग्छ है। छनुन सङ्गेगी ओयाङ जगियो भनेको चाहिँ म अलि धेरै कुरा गर्न रुचाउँछु। त्यसपछि खुरेस त्यसैले सारामदुलकुवा मान्छेहरूसँग इयागी हानुन गसुल छुवायो, कुरा गर्ने कुरा चाहिँ मनपर्छ मलाई, अलिकति यो खुलेर कुरा गर्छु अथवा चाहिँ धेरै कुरा गर्न मन पराउँछु, त्यही भएर मान्छेहरूसँग धेरै कुरा गर्ने कामहरू चाहिँ रुचाउँछु, मान्छेसँग धेरै कुरा गर्न मनपर्छ भनेर भनेको छ यहाँ। अब व्याकरण छ यो अजिदा भन्ने छ। अजिदा भनेको चाहिँ एउटा यो भिएसटी हो, यसको बारेमा इपिएसमा चाहिँ सायद पढ्नुभयो होला। म अहिले चाहिँ यो धेरै जुनसुकै व्याकरण छ यहाँ जति आउँछ, यो फेरि एडभान्स क्लास हो होइन, 3 लेभल 4 लेभल 5 लेभल भनेको चाहिँ जो कोहीले पढिरहनु भएको हुन्न, यो जो कोहीले बुझ्न नि गाह्रो हुन्छ। यो पढ्ने भनेको कम्तीमा इपिएस पास गरेको मान्छे अथवा कि त चाहिँ इपिएसको कोर्स कम्प्लिट गरेको मान्छेले बुझ्न सक्ने हो, सामान्यतया त गाह्रो हुन्छ। तपाईँलाई चाहिँ यो सामान्य कुरा चाहिँ थाहा नै होला भन्ने मलाई लागेको छ होइन। यो आजिदा अजिदा भन्ने जुन चाहिँ इपिएसमा पढाइ हुन्छ नि, इपिएसमा पनि राखेको छ, अथवा यो चाहिँ 2 लेभलमा पनि छ जस्तो लाग्छ। यो कथा छ, जो सजिलो कुरा हो यो।
अजिदा भन्ने छ। अजिदा यो तिनवटा कुराबाट आउँछ, एउटा अजिदा हुन्छ, अर्को आजिदा हुन्छ, अर्को हेजिदा हुन्छ। कस्तो अवस्थामा आ लाग्छ, कस्तो अवस्थामा अ लाग्छ, अनि कस्तो अवस्थामा हे बनाइन्छ भन्ने कुरा चाहिँ थाहा नै होला। भिएसटीको अन्तिम भोवेल आरो आउँदा आ, अ उ आउँदा अ, हादालाई हे बनाइन्छ भन्ने हो है। त्यही नै हो। म सरस्वती अर्थमा मात्रै भनिन्छु। यो आ कस्तो अवस्थामा लाग्छ भने भिएसटीको अन्तिम भोवेल आ र ओ आउँदा, दा हटाइसकेपछि अन्तिममा आ र ओ आउँदा त्यस्तो अवस्थामा चाहिँ आजिदा बनाइन्छ। अनि अ कस्तो आउँदा अवस्थामा लाग्छ भने अ उ अनि त्यसपछि उ इ जस्ता कुराहरू चाहिँ दा हटाइसकेपछि अन्तिम भोवेल यस्ता अक्षर आउँछन्, त्यस्तो अवस्थामा अजिदा बनाइन्छ। हादा भन्ने भवलाई चाहिँ के बनाइन्छ त? हेजिदा बनाइन्छ है। जसको अर्थ चाहिँ के हुन्छ? चेन्ज हुनु, हुँदै जानु, भइदिनु भन्ने अर्थ लाग्छ नेपालीमा। हुँदै जानु, भइदिनु भन्नुको मतलब चाहिँ अवस्था चाहिँ परिवर्तन हुनु, पहिलाको तुलनामा चाहिँ चेन्ज हुनु। जस्तै अब चाहिँ मोटाउँदै जानु, पहिला पातलो थियो मोटाउँदै गयो हैन, अथवा चाहिँ स्लिम हुँदै जानु, या त मौसम चाहिँ गर्मी हुँदै जानु, या त मौसम जाडो हुँदै जानु। यसरी चाहिँ पहिलाको भन्दा पनि केही न केही कुरा चाहिँ चेन्ज हुनु, त्यस्तो अवस्थामा आजिदा अजिदाको प्रयोग गरिन्छ। नेपालीमा भइदिनु अथवा हुँदै जानु भन्ने अर्थ लाग्छ, चेन्जेस हुनु। यहाँ चाहिँ के भनेको छ? साङथेउई फेनारुल नाथानेल्ते साइङ हान्दा भन्छ। यो अवस्था चेन्ज हुँदाखेरि, अवस्था परिवर्तन हुँदाखेरिको कुरा व्यक्त गर्दाखेरि के गरिन्छ? प्रयोग गरिन्छ भन्ने अर्थ लाग्छ। जस्तै हेर्नुहोस् त, फिसा त महँगो हुनु, फिसा जिदा भनेको महँगो हुँदै जानु। सामानको मूल्य प्रत्येक दिन के हुन्छ? महँगिँदै जान्छ। पहिलाभन्दा चाहिँ के भयो? महँगो भयो। त्यो चाहिँ फिसा जिदा महँगो हुँदै जानु, महँगो भइदिनु। छोथा भनेको राम्रो हुनु, छोआछिदा भनेको चाहिँ राम्रो हुँदै जानु, राम्रो भइदिनु, पहिलाको तुलनामा चाहिँ अझै के हुनु? राम्रो हुनु है। थारुदा भनेको फरक हुनु। थारुदालाई चाहिँ यो आ अ रुको इरेगुलर भर्ब छ नि हैन, रुलाई हटाएर ल बनाइन्छ। थारुदाको के बनाइँदो रहेछ? थाल्ला जिदा। थारुदाको के हुँदो रहेछ? थाल्ला जिदा। थारुदा चाहिँ परिवर्तन हुनु, थाल्ला जिदा भनेको चाहिँ के हुनु? चेन्ज हुँदै जानु, फरक हुँदै जानु। खिल्ला चाहिँ लामो हुनु, खिरजिदा भनेको बढ्दै जानु, लामो भइदिनु भन्ने अर्थ लाग्छ। लामो हुँदै जानु, बढ्दै जानु। केही कुरा चाहिँ हुर्कायो भने, पाल्यो भने त्यो पाल्दाखेरि बिस्तारै के हुन्छ? हुर्किँदै जान्छ, बढ्दै जान्छ। त्यस अवस्थामा खिरजिदा अथवा चाहिँ टाइम पनि बढ्दै जानु भन्न पनि सकिन्छ। अनि छिनादा भनेको चाहिँ नजिक हुनु। छिनादालाई चाहिँ के बनायो? छिनेजिदा। हादा भन्ने भवलाई चाहिँ के बनायो? हे बनाइन्छ। छिनादालाई चाहिँ छिनेजिदा, नजिक हुनु चाहिँ के, नजिक हुनुको के रहेछ? नजिक हुँदै जानु, नजिक भइदिनु। इक्सु खादा भन्छ। इक्सु खादा भनेको चाहिँ बानी पर्नु। इक्सु खादा भनेको बानी पर्नु। इक्सु खादालाई चाहिँ इक्सु खेजिदा भन्छ, बानी पर्नु, बानी पर्दै जानु। म यो चाहिँ अलि एडभान्स क्लास भएकोले गर्दा अलिक फास्ट लिन्छु, टाइम पनि हुँदैन होइन। छिटो छिटो पढाउँदा पनि तपाईँको चाहिँ 2-3 घन्टा हुन्छ एउटा च्याप्टर सक्न। 2-3 घन्टा एकै दिन बनाउन गाह्रो हुन्छ, कन्टिन्यू सकिँदैन। त्यही भएर चाहिँ आधी आज आधी भोलि अथवा चाहिँ आधी एउटा भिडियोमा आधी अर्को भिडियोमा गएर दुईवटा भिडियोमा बनेर आउँछ। र अर्को कुरा चाहिँ यदि तपाईँको व्याकरण बेस चाहिँ कमजोर छ भने मैले यही चाहिँ युट्युबमा गएर चाहिँ खोज्नुभयो भने त्यो भिडियोको अन्तिम सुरु सुरुमा चाहिँ मैले बेसिक व्याकरणबाट सुरु गरेर सबै राखिदिएको छु। यो आजिदा अजिदा भन्ने पनि त्यहीँ पाउनुहुन्छ। सबै व्याकरणहरू योभन्दा चाहिँ जुन चाहिँ एडभान्स व्याकरण पनि आदि आदि छ र बेसिक व्याकरणहरू यो सबै त्यहीँ पाउनुहुन्छ है। यो टेन्सको कुराहरू भयो, प्रिपोजिसनको कुराहरू भयो, अनि धेरै लगभग 100-150 वटा चाहिँ भिएसटी नै छ। सबै कुरा चाहिँ यो युट्युबमा छ, राम्रोसँग हेर्न सक्नुहुन्छ। यदि व्याकरण बेस चाहिँ तपाईँको बेसिक पनि कमजोर छ भने त्यस्तो अवस्थामा सामान्यतया चाहिँ व्याकरण बेस युपिएसमा भएको मिनिङहरू सरी सब व्याकरणहरू पढ्नु भएको छ, मुनुवा पढ्नु भएको छ भने चाहिँ कभर भइहाल्छ यहाँ। ल, अब दुईजना बिचको चाहिँ वार्तालाप छ। मैले अघि भनिसकेँ, यो आजिदा अजिदाले कुनै पनि कुरा चाहिँ चेन्ज हुनु, पहिलाको तुलनामा परिवर्तन हुनु भन्ने अर्थ लाग्छ। त्यही भएर फिसादा महँगो हुनु, फिसाजिदा महँगो भइदिनु, महँगो हुँदै जानु। छोथा राम्रो हुनु, छोवाजिदा भनेको राम्रो हुँदै जानु। थारुदा फरक हुनु, थाल्लाजिदा फरक भइदिनु, फरक हुँदै जानु। खिल्दा लामो हुनु, खिरजिदा चाहिँ बढ्दै जानु, लामो भइदिनु, लामो हुँदै जानु। छिनादा नजिक हुनु, छिनेजिदा भनेको चाहिँ नजिक हुनुको नजिक हुँदै जानु भन्ने अर्थ लाग्छ। इक्सु खाँदा बानी पर्नु, इक्सु खेजिदा भनेको बानी पर्नुको बानी पर्दै जानु। अब यहाँ फान्जाङनिम भनेको चाहिँ कुनै डिपार्टको प्रमुख है, त्यो टिम लिडरलाई चाहिँ फान्जाङनिम भनिन्छ। फान्जाङनिम र छामसिदु भन्ने बिचको चाहिँ वार्तालाप छ यहाँ।
फान्जाङनिमले के भन्छ भने छामसिदुसी भन्छ है, नाम हो उसको। एजनेनुन सिल्सु छाजु हेर्नुहुँदै है, यो छामसिदु भन्ने व्यक्तिले चाहिँ एजनेनुन भनेको पहिला, एजने भनेको पूर्व भन्छ, यो केही समय पहिला चाहिँ सिलसिलुल छाजु हेर्नुहुन्थ्यो, गल्ती प्राय गरिरहनुहुन्थ्यो। एजुमुन आजभोलि चाहिँ मानी धेरै नै कोमकोम हेजेन्ने हो भन्छ। कोमकोम आधा भनेको चाहिँ के हुनु, ख्याल गर्ने हुनु, होसियार हुनु है त। त्यही भएर चाहिँ छामसिदु भन्ने व्यक्ति चाहिँ छ, उहाँले चाहिँ एजने पहिला चाहिँ के गर्नुहुन्थ्यो त, सिल्सु छाजु हेर्नुहुन्थ्यो, गल्ती धेरै गर्नुहुन्थ्यो। यसले चाहिँ पहिला धेरै गल्ती गर्ने रहेछ, तर येजुम आजभोलि चाहिँ के भएको छ त, ऊ मानी कुमकुम हेजेन्ने हो भनेको धेरै नै यो होसियारपूर्वक गर्नुहुन्छ नि, अथवा ख्याल गर्दै गर्न सक्ने हुनुभएको छ। पहिलाको भन्दा पनि अझै के गर्नुहुन्छ, अलि होस पुर्याएर गर्न सक्ने हुनुभएको छ भनेर भनेको छ यहाँ। खामसामनिदा धन्यवाद। आजिक फेउल के हो, आजिक भनेको अझै, फेउल के हो भनेको चाहिँ के गर्नेछु त, सिक्नेछु भनेर भनेको छ यहाँ। अर्कोले भन्छ आई सङ्गेगुन अत्य हो। आई भनेको बच्चाको, सङ्गेक भनेको चाहिँ उसको व्यवहार कस्तो छ, उसको व्यक्तित्व कस्तो छ, तपाईँको बच्चा चाहिँ कस्तो खालको छ भन्दाखेरि उसले के भन्छ, थेकोन्दो रुल फेउन हुबुत, थेकोन्दो सिकिसकेपछि, थेकोन्दो भनेको चाहिँ तेकोन्दो, थेकोन्दो रुल फेउन हुबुत, तेकोन्दो सिकिसकेपछि मानी ह्वालबाल हे चेसयो। मानी भनेको धेरै, ह्वालबाल आधा भनेको एक्टिभ हुनु, फुर्तिलो हुनु। मानी ह्वालबाल हे चेसयो भनेको धेरै नै के भइरहेछ, फुर्तिलो हुँदै गएको छ। पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ जब चाहिँ तेकोन्दो सुरु गर्यो, खेलाडीहरू प्रायः चाहिँ के हुन्छ, फुर्तिलोहरू हुन्छ होइन। त्यही भएर चाहिँ तेकोन्दो सिक्न सुरु गरिसकेपछि ऊ चाहिँ के भयो त, फुर्तिलो हुँदै गयो भनेर भनेको छ यहाँ। वालबाल आधा फुर्तिलो हुनु, वालबाल आधालाई चाहिँ वालबाल हे जेसयो भनेको छ। अर्कोले के भन्छ हेर्नुहोस् त, खोयाङे इसुल तेनुन भन्छ। गाउँ हुँदाखेरि, जब चाहिँ गाउँमा भइन्थ्यो, गाउँ हुँदाखेरि सङ्गेगी नुखु थियो भन्छ, नुखु थेसयो। है, यो चाहिँ व्यक्तित्व के थियो त, ढिलो थियो, सुस्त थियो भन्छ है। गाउँ हुँदाखेरि जे काममा पनि सुस्त थियो, बिस्तारै गरिन्थ्यो। हाङ्गुगे वास कोरिया आएर चाहिँ मानी खुफे जेसयो, एकदम चाहिँ छिटो गर्न सक्ने भयो, अलि फास्ट भयो भन्छ। नुखुदादा भनेको सुस्त ढिलो गर्ने हुनु जुनसुकै काम, अनि खुफादा भनेको हतारिलो छिटो छिटो गर्ने हुनु है। अब कोरिया जे गर्दा पनि पाल्ली पाल्ली भन्छ, त्यही भएर चाहिँ मान्छेको बानी नै के हुन्छ, बिस्तारै छिटो गर्ने हुन्छ। यहाँ चाहिँ आई सङ्गेगी अत्यो, बच्चाको चाहिँ व्यक्तित्व कस्तो छ, बच्चा कस्तो खालको छ, उसको ह्याबिट कस्तो छ भन्दाखेरि यहाँ थेकोन्दो फेउनु त, तेकोन्दो सिकिसकिसकेपछि मानी धेरै नै के भइरहेछ, हलभाले जेसयो भनेको चाहिँ फुर्तिलो भइरहेछ। तेकोन्दो सिकिसकेपछि ऊ चाहिँ के भयो, धेरै एक्टिभ भइरहेछ, फुर्तिलो भइरहेछ भनेर चाहिँ भनेको छ। त्यसपछि अर्को चाहिँ खोयाङ्गे इसुल्ते सङ्गेगी नुखु थियो, नुखु थेसयो। गाउँमा हुँदाखेरि व्यक्तित्व अलि सुस्त थियो, जे काम गर्दाखेरि बिस्तारै गरिन्थ्यो। हाङ्गुगे वास कोरिया आइसकेपछि मानी खुब जेसयो भनेको कोरिया आइसकेपछि धेरै नै के भइरहेछ, फास्ट हतारिलो भइरहेछ, पहिलाभन्दा अलि फास्ट गर्न सक्ने भएको छु भनेर भनेको यहाँ। एजनेनुन हाङ्गुक सेङ्गल मानी इक्सुके जेसयो भन्छ। इजेनुन भनेको अहिले चाहिँ है, अहिले चाहिँ हाङ्गुक सेङ्गल कोरियाको जीवनयापनमा मानी धेरै नै इक्सुखे जेसयो भनेको बानी पर्दै गइरहेछ है। पहिलाभन्दा अहिले चाहिँ कोरियाको जीवनयापन गर्न, कोरियामा यो बस्नलाई, यहाँको खाना, यहाँको कल्चरसँग सबै कुरामा चाहिँ पहिलाको तुलनामा अहिले के भयो त, धेरै नै बानी परिसक्यो, बानी बसिसक्यो भनेर चाहिँ भनेको है त। ल अब यहाँ आजिदा अजिताको अर्थ पहिलाको तुलनामा चेन्ज भइदिनु। प्राय यो चाहिँ जहिले पनि पास्ट टेन्स भएर आउँछ है, यो चाहिँ पास्ट टेन्स भएर आउँछ, त्यो किनकि चेन्ज भइसकेको कुरा व्यक्त गर्ने हो। जस्तै वालवाल आधा फुर्तिलो हुनु, वालवाल हे जेसयो भनेको फुर्तिलो भइरहेछ है। खुफादा हतार हुनु, खुफे जेसयो भनेको अलि फास्ट गर्ने भइरहेछ, हतार गर्ने भइरहेछ भनेको। इक्सु आधा बानी पर्नु, इक्सु हे जेसयो भनेको बानी परिसक्यो, पहिलाको तुलनामा बानी परिसक्यो। अनि कोमकोम आधा भनेको होसियार हुनु, कोमकोम हे जेन्ने भनेको होसियार हुनुहुन्छ नि, पहिलाभन्दा पनि अहिले ख्याल गर्नुहुन्छ धेरै कुराको भनेर चाहिँ यसरी चेन्ज भएको कुरा, चेन्ज भइसकेको कुरा चाहिँ व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। ल अझ हामी चाहिँ अर्कोतिर जान्छौँ। सरी, यसको चाहिँ तल पनि बाँकी होला। यहाँ चाहिँ के भनेको छ, खुरिमुल फोको चित्र हेरेर फोगिवा खाची उदाहरण जस्तै छिङ्गुवा इयागे बस्यो, साथीसँग कुरा गरेर हेर्नुहोस् भन्छ। यो हेर्ने, त्यसपछि साथीसँग कुरा गरेर हेर्ने भनेर भनेको छ। एजनेनुन अतेसयो, पहिला कस्तो हुनुहुन्थ्यो, एजन भनेको पूर्व के अहिलेको समयभन्दा पहिला, एजनेनुन अतेसयो पहिला कस्तो हुनुहुन्थ्यो, छिगुमुन अत्यो अहिले कस्तो हुनुहुन्छ, पहिला र अहिलेको तुलना गर्नु पर्यो। एजनेनुन हाङ्गुक सेङ्गल हिमदुरसयो, पहिला चाहिँ कोरियाको जीवनयापनमा गाह्रो थियो, हाजिमान तर पनि एजुम आजभोलि चाहिँ मानी फेनेजेसयो, धेरै नै चाहिँ के भइरहेछ, सजिलो भइरहेछ, पहिलाको तुलनामा धेरै के भइरहेछ, सजिलो भइरहेछ यहाँ। अब हाङ्गुक स्याङ्वाल पहिला चाहिँ हिमदुल्ला थियो, अहिले फ्यानादा सहज भयो। अब यहाँ मुलगन खाप्से एजेनेनुन के थियो, सायो सस्तो थियो, छिगुमुन फिसा जेसयो भन्नु पर्यो है, फिसादालाई फिसा जेसयो भन्नु पर्यो। हाङ्गुक स्याङ्वाल एजनेनुन के थियो त, हिमदुरसयो गाह्रो थियो, छिगुमुन फेनेजेसयो अहिले सजिलो हुँदै गइरहेछ। त्यसै गरी यहाँ मुलगम खाप्से सामानको मूल्य चाहिँ एजनेनुन सातसय, पास्ट टेन्स बनाउने यसलाई सादालाई सात सय, सात सय सस्तो थियो, छिगुमुन अहिले चाहिँ अथवा एजुमुन आजकल चाहिँ फिसा जेसय महँगो हुँदै गइरहेछ यहाँ। एजनेनुन सङ्गेगी खुफादालाई खुफेसयो भन्नु पर्यो, हादालाई हेस बनाइन्छ, उच्चारण बसँग आउँदा हको उच्चारण बको उच्चारण फ गरिन्छ। अहिले यहाँ तर फारुममा चाहिँ एकछिन हेर्नेछौँ है। सङ्गेगी एजनेनुन के थियो त, खुफेसयो, अलि फास्ट थियो, पहिला चाहिँ अलि जे काम पनि हतार हतार गरिन्थ्यो। छिगुमुन अहिले चाहिँ नुगुथेसयो भनेर भनेको छ। नुगुथेसयो, नुगुथेसयो भनेको अहिले चाहिँ अलि सुस्त गर्छु, ढिलो गर्छु पहिलाको तुलनामा भनेको यहाँ। त्यसै गरी अर्को चाहिँ के भनेको छ हेर्नुहोस् त, एजनेनुन छाजु, पहिला चाहिँ छाजु प्रायः जसो आफूलाई आफासेसयो बिरामी परिन्थ्यो है। पहिला के थियो त, छाजु आफासयो प्राय आफासयो बिरामी परिन्थ्यो भने छिगुम अथवा एजुमुन आजभोलि के भइरहेछ, खनगाङ एजेसयो स्वस्थ भइरहेछ भन्नु पर्यो। सबैलाई पास्ट बनाउनु, आफूलाई आफासयो, पहिला चाहिँ बिरामी परिन्थ्यो, अहिले चाहिँ के भइरहेछ, खनगाङ एजेसयो स्वस्थ भइरहेछु। पहिलाको तुलनामा चाहिँ चेन्ज भएको कुरा मात्रै व्यक्त गर्ने यहाँ। हाङ्गुक फारुमुन नापुदालाई नापासयो है, एजनेनुन हाङ्गुक फारुमुन नापासयो। पहिला चाहिँ कोरियन भाषाको फारुम प्रोनाउन्सिएसन उच्चारण चाहिँ के थियो, राम्रो थिएन, नापुदा नराम्रो हुनु, खराब हुनु, नापासयो खराब थियो। छिगुम अहिले चाहिँ फारुमी उच्चारण छुवाजेसयो राम्रो हुँदै गइरहेछ। यसरी है चेन्ज भएको कुरा व्यक्त गर्नु पर्यो। वालवाल आधालाई वालवाले जेसयो सक्रिय भइरहेछ, फुर्तिलो हुँदै गइरहेछ। त्यसरी अर्को चाहिँ यहाँ के भनेको छ, एरबुन सङ्गेगी अतेसयो, सरी एरबुनुन सङ्गेगी अतके थल्ला जेसयो, यहाँहरूको चाहिँ व्यक्तित्व कसरी चेन्ज भयो है, तपाईँको यो पहिलाको तुलनामा अहिले चाहिँ के के कुरामा चेन्ज हुनुभयो। छिङ्गुवा यागे बसे साथीसँग चाहिँ कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ। इप्सा आगी छने भनेको, इप्सा आधा भनेको कम्पनीमा प्रवेश गर्नु, कुनै ठाउँमा पनि इन्ट्री गर्नु, प्रवेश गर्नुलाई इप्सा आधा भन्छ। इप्सा आधा अब यहाँ कम्पनीमा आउनु भन्ने अर्थ लाग्छ। हो, इप्सा आगी छने आउनुभन्दा पहिला, यो ठाउँमा आउनुभन्दा पहिला, कोरिया आउनुभन्दा पहिला अथवा कम्पनीमा आउनुभन्दा पहिला चाहिँ छन् के भयो, हु पछि के भयो। छन् भनेको छने पहिला, हु भनेको हुए पछि है त। इप्सा आगी छने प्रवेश गर्नुभन्दा पहिला, आउनुभन्दा पहिला चाहिँ नुजसयो है, अथवा चाहिँ यो नुजसयो भन्नु पर्यो। छिकुम के छ, यो खोपासयो है। खेरो नागी छने बिहे गर्नुभन्दा पहिला के थियो, बिहे गरिसकेपछि के भयो है, चेन्ज भएको कुरा। हाङ्गुगे ओगी छने कोरिया आउनुभन्दा पहिला के थियो, हाङ्गुगे ओन हुए कोरिया आइसकेपछि के भयो, यो परिवर्तन भएको कुरा, पहिला के थियो र अहिले के भइरहेछ भन्ने चाहिँ यो चेन्ज भएको कुरा चाहिँ व्यक्त गर्ने। हनुन इप्सा आगी छनेनुन, म चाहिँ यो प्रवेश गर्नुभन्दा पहिला, कम्पनीमा आउनुभन्दा पहिला चाहिँ छोम थल्लङ गरेसयो, थल्लङ गरिँदा भनेको चाहिँ के हुनु त, ख्याल नगर्नु है, जे काममा पनि होस नपुर्याउने खालको लापरवाही, लापरवाही भन्दा हुन्छ। छनुन इप्सा आगी छनेनुन छम थल्लङ खरेसयो, म यहाँ प्रवेश गर्नुभन्दा पहिला अलि लापरवाही थिएँ। हाजिमान तर पनि एजुम आजभोलि चाहिँ मानी कोमकोमे जेसयो, तर अहिले आजभोलि के भइरहेको छु, धेरै नै ख्याल गर्ने भएको छु, अलिक होसियार भएर काम गर्ने भएको छु भनेर भनेको यहाँ। ल अब यहाँ चाहिँ अर्को व्याकरण छ, नुनथेसिने भन्ने छ यहाँ। नुनथेसिने भनेको चाहिँ यहाँ यसले चाहिँ के जनाउँछ भने यहाँ यता पनि भनेर पढ्नुभयो हुन्छ तपाईँले, यता पनि अथवा चाहिँ अगाडिको सेन्टेन्सको नराम्रो पक्ष र पछाडिको सेन्टेन्सको राम्रो पक्ष अथवा एउटाको पोजिटिभ पक्ष अर्कोको नेगेटिभ पक्षलाई जोड्दाखेरि, एउटाको पोजिटिभ र अर्को चाहिँ नेगेटिभ पक्षलाई जोड्दाखेरि यसको प्रयोग गरिन्छ। तपाईँले पढ्दाखेरि यहाँ चाहिँ नुन थेसिनेको अर्थ चाहिँ यता पनि अथवा सट्टामा भन्ने पनि अर्थ लगाइन्छ कतिखेर। सामान्यतया यता पनि वा सट्टामा भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। यहाँ के भनेको छ यहाँ आफ्सङ हेङदोङे थ्यान होसाङिना थेसङ नाथा नाल्ते सायुङहान्दा भन्छ। अगाडिको क्रियाकलापसँग अगाडिको क्रियाकलापको बारेमा आइपर्ने क्षतिपूर्तिको त्यसको चाहिँ स्थापित गर्ने कुराको व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। ल है, अब यहाँ चाहिँ मक्ता भनेको चाहिँ खानु, अहिले हेर्दाखेरि थाहा पाउनुहुन्छ। सामान्यतया यसले तपाईँले चाहिँ कसरी बुझ्नुहोस् भन्दा यो हेङयोङसामा पनि लाग्छ, थोङसा भनेको चाहिँ भवमा पनि लाग्छ, हेङयोङसा विशेषण क्रियामा पनि लाग्छ। नुन थेसिनेको अर्थ यता पनि अथवा सट्टामा भन्ने अर्थ लाग्छ। जस्तै यहाँ चाहिँ के भन्न सकियो भने हिजो चाहिँ साथीको रुममा गए तापनि आज चाहिँ के गरियो त मेरै रुममा चाहिँ बसियो, अथवा चाहिँ हिजो साथीको रुममा जानुको सट्टा आज चाहिँ के गरियो त यतै बसियो। एउटा अगाडिको सेन्टेन्सको कुरालाई काटेर पछाडिको सेन्टेन्सलाई अर्को वेमा मोड्दाखेरि यसको चाहिँ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ मग्दा भने चाहिँ खानु, मग्नुन थेसिने भनेको खानुको खाए तापनि अथवा खानुको सट्टामा पनि भन्ने अर्थ लगाउन सकिन्छ। मान्दुल्ला बनाउनु, मान्दुनुन थेसिने भनेको बनाए पनि, बनाए तापनि, अब बनाउनुको सट्टामा पनि भन्ने अर्थ लगाउन सकिन्छ। इरादा काम गर्नु, इरानुन थेसिने भनेको काम गरे तापनि काम गर्नुको सट्टामा। मान्था धेरै हुनु, मानुन थेसिने धेरै भए तापनि है। अब चाहिँ यो विशेषणमा त यता पनि आइहाल्छ सिधा है। एक्सन भर्बमा चाहिँ कुनै ठाउँमा चाहिँ त्यसको सट्टामा भन्ने पनि आउँछ है। अब विशेषणमा त त्यसो भए तापनि भन्ने अर्थ लाग्छ, त्यो सट्टामा अलि विशेषणमा मिल्दैन है। मानुन थेसिने भनेको धेरै भए तापनि, छागुन थेसिने कम भए तापनि, कम भए पनि, फिसादा महँगो हुनु, सादालाई सस्तो हुनु, थान सान थेसिने सस्तो भए तापनि, हिमदुल्ला गाह्रो हुनु, हिमदुन थेसिने गाह्रो भए तापनि, र फापुदा व्यस्त हुनु, फापुदालाई चाहिँ फापुन थेसिने व्यस्त हुनुको चाहिँ व्यस्त भए तापनि। अब यो जोड्ने कुरामा म थोरै भन्छु। यो नुन थेसिने भनेको चाहिँ एक्सन भर्बमा थोङ्सा विशेष थोङ्सा क्रियामा चाहिँ नुन थेसिनेमा जोडिन्छ। थोङ्सा भनेको थाहा छ नि, क्रिया भनेको यो आउनु जानु खानु बस्नु उड्नु यस्तो क्रिया हुन्छ। त्यस्तो अवस्थामा सिधा के जोडिन्छ भने नुन थेसिने जोडिन्छ है त। आउनु जानु खानु बस्नु कुनै पनि एक्सन भर्ब क्रिया कामहरू जनाउने भर्बहरूमा चाहिँ नुन थेसिने जोडिन्छ। र विशेषणमा राम्रो हुनु, नराम्रो हुनु, ठुलो हुनु, मोटो हुनु, छोटो हुनु, पुट्के हुनु है, कालो हुनु, गोरो हुनु, यस्ता कुरा चाहिँ विशेषण जनाउँछ। त्यो विशेषणमा चाहिँ जहिले पनि के जोडिन्छ भने थेसिने जोडिन्छ, सरी न अथवा उन थेसिने जोडिन्छ विशेषणमा। एक्सन भर्बमा छ भने नुन थेसिने जोडिन्छ, जसको अर्थ यता पनि वा सट्टामा। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, इरोइरेदो भन्छ। इरोइल भनेको सन्डे होइन, सन्डे त कोरियामा बिदा हुन्छ, सार्वजनिक बिदा हुन्छ। इरोइरेदो आइतबार पनि छुल्कुनेयो भनेको चाहिँ काममा जानुहुन्छ, छुल्कुनादा भनेको काममा जानु होइन। इरोइरेदो छुल्कुनेयो भनेर सोधिरहेछ। आइतबार पनि काम गर्नुहुन्छ अथवा काममा जानुहुन्छ भन्दाखेरि उसले के भन्छ, ने इरोइल इरानुन थेसिने, हजुर आइतबार काम गरे तापनि, इरादा काम गर्नु, ने इरोइरे इरानुन थेसिने, हजुर आइतबार काम गरे तापनि बरु ओरेरे सोमबार चाहिँ के गरिन्छ, सुययो आराम गरिन्छ। खास गर्नुपर्ने चाहिँ के गरिन्छ, आइतबार चाहिँ सार्वजनिक बिदा हो, आइतबार चाहिँ सुत्नुपर्ने हो, आइतबार आराम गर्नुपर्ने हो। तर यसले चाहिँ के गर्यो, आइतबार काम गर्यो, बरु त्यसको सट्टामा चाहिँ सोमबार के गर्यो त आराम गर्यो भनेको यहाँ। ल इरोइरेदो आइतबार पनि छुल्कुने हो काममा जानुहुन्छ भन्दाखेरि ने हजुर इरोइल आइतबार चाहिँ इरानुन थेसिने काम गरे तापनि ओरोइरे सुययो भनेको सोमबार के गरिन्छ त आराम गरिन्छ। त्यसै गरी अर्को के भनेको छ, उरी आइनुन हाम्रो बच्चाले चाहिँ खान्दनान सुक्चेदो सामान्य खालको गृह कार्य पनि, सुक्चे भनेको गृह कार्य होमवर्क, सामान्य खालको गृह कार्य पनि सिगानी समय चाहिँ ओरे खल्ले भनेको धेरै लगाउँछ। ओरे भनेको चाहिने भन्दा धेरै लामो समय हैन। उरी आइनुन हाम्रो बच्चाले चाहिँ उरी आइनुन हाम्रो बच्चाले खानदान सुक्चेतो सामान्य खालको गृह कार्य पनि, सजिलो खालको गृह कार्य पनि सिगानी ओरे खल्ले समय धेरै लगाउँछ भन्छ यहाँ। के भन्छ यहाँ? सिगानी ओरे खल्लिनुन थेसिने समय धेरै लगाए तापनि है, समय त धेरै लगाउँछ, समय धेरै लगाए तापनि सिलसुगा अप्सुनिका गल्ती नहुने भएकोले, समय धेरै लगायो भने प्रायः के हुन्न, गल्ती हुँदैन, गल्ती नहुने भएकोले चाहिँ खक्जङ हाजी मासियो चिन्ता नलिनुहोस् भनेर भन्छ। समय चाहिँ धेरै लगाउँछ, बरु त्यसको सट्टामा उसले के पनि त गर्दैन, गल्ती पनि त गर्दैन भनेको है। उरी आइनुन हाम्रो बच्चाले चाहिँ खानदान सुक्चेतो सजिलो खालको गृह कार्य पनि सिगानी ओरे खल्ले समय चाहिँ धेरै लगाउँछ भन्छ। सिगानी ओरे खल्लिनुन थेसिने समय धेरै लगाउने भए तापनि सिलसुगा अप्सुनिका गल्ती नहुने भएकोले चाहिँ खक्जङ हाँसी मासी चिन्ता नगर्नुहोस् भनेर भन्छ। अर्कोले के भन्छ? फुमोनिमुल छाजु छाजा फोची मोदानुन थेसिने है। फुमोनिम भनेको चाहिँ आमा बुवालाई, छाजु घरिघरि प्राय जसो, छाजा फोची भनेको भेट्नु, खोजेर भेट्नु भन्ने अर्थ लाग्छ। छाजा फोची मोदानुन थेसिने आमा बुवालाई घरिघरि भेट्न नसकिने भए तापनि, आमा बुवालाई चाहिँ भेट्न मन लाग्छ तर चाहिँ भेटेर हेर्न मन लाग्छ, त्यो गर्न नसकिने भए तापनि छनारुल छाजु थुरेयो फोन चाहिँ पराए गरिरहन्छु है त। फुमनिम छाजु छाजा फोची फोप्सी मोदानुन थेसिने आमा बुवालाई पराए चाहिँ भेटेर हेर्न नसकिने भए तापनि अथवा भेटेर हेर्नुको सट्टामा जब चाहिँ भेटघाट गर्न सकिँदैन त्यसको सट्टामा चाहिँ के गर्छु त छनारुल छाजु थुर्यो फोन पराए गर्छु अथवा आमा बुवालाई भेट्न नसक्ने भए तापनि फोन चाहिँ गर्छु भनेको यहाँ। इरुल मानुन थेसिने भन्छ, काम धेरै भए तापनि थायङान खेङमुल विभिन्न प्रकारका अनुभवहरू साल्चु इसस लिन सक्ने भएको। साथा भनेको थुप्रिनु हो, खेङमुल साथा भनेको अनुभवहरू जम्मा पर्नु भनेको चाहिँ अनुभव चाहिँ जम्मा पर्नु भनेको कस्तो अर्थ लागेको भने बिस्तारै सिक्दै जाँदा धेरै कुराको अनुभव हुन्छ, त्यो अनुभवहरू चाहिँ के भयो बढ्दै बढ्दै गयो। त्यही भएर चाहिँ यहाँ के भन्यो इरुल मानुन थेसिने काम धेरै भए तापनि थायङान खेङमुल साल्सु इसस विभिन्न प्रकारका अनुभवहरू जम्मा पार्न सकिने भएकोले लिन सकिने भएकोले छुवायो, ठिक छ, राम्रो भइरहेछ भनेर भने है त। ल बुझ्नुभयो होला यति भएपछि। नुन थेसिनेको अर्थ यता पनि भए तापनि अथवा कुनै काम गरे तापनि त्यसको सट्टामा अर्को कुरा गर्ने भन्ने जस्तो अवस्थामा प्रयोग गरिन्छ। अब यहाँ खुरिमुल फोको चित्र हेरेर फोगियो खाची उदाहरण जस्तै सँगै छिङ्गुवा इयागे बस्यो साथीसँग कुरा गरेर हेर्नुहोस् भन्छ। होइसानुन अतेयो भनेको छ। कम्पनी चाहिँ कस्तो छ, तपाईँले यो कम्पनी कस्तो लागिरहेछ, कम्पनी कस्तो छ भन्दा यहाँ इरुल हिमदुरे काम गाह्रो छ है। कुरा चाहिँ के छ, इरी हिमदुरे काम गाह्रो छ, काम गाह्रो भए तापनि के छ ओल्गुम मान्था तलब चाहिँ धेरै छ। काम गाह्रो छ त्यसको सट्टामा तलब पनि धेरै आउँछ अथवा काम गाह्रो भए तापनि तलब धेरै आउँछ भन्न सक्नुहुन्छ है। यहाँ चाहिँ के भनेको छ, यहाँ होइसानुन अत्यो इरुल हिमदुरयो भनेर सोधिरहेछ। कम्पनी कस्तो छ त, के काम गाह्रो छ भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ, कम्पनी कस्तो छ काम गाह्रो छ भन्दाखेरि उसले चाहिँ के भन्छ भन्दा अनि हिमदुन थेसिनी काम गाह्रो भए तापनि ओल्गुवे मानायो तलब चाहिँ के आउँछ त धेरै आउँछ। काम त गाह्रो छ तर काम धेरै भए तापनि के आउँछ त तलब चाहिँ धेरै आउँछ भन्छ यहाँ। ल छुमारे खुनमुआदा भनेको सप्ताहमा काम गर्नु, फेङ्गिले सुइदा भनेको चाहिँ फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन, सुइदा भनेको आराम गर्नु, फेङ्गिल भनेको चाहिँ के हो भने यो सोमबारदेखि शुक्रबारको दिनलाई चाहिँ सोमबारदेखि शुक्रबारलाई चाहिँ 5 दिनलाई चाहिँ फेङ्गिल भन्छ। यो 5 दिन भनेको कोरियामा चाहिँ काम गर्ने दिन हो। शनिबार र आइतबार भनेको यो छुमाल हो, चाहिँ छुमाल भनेको शनिबार र आइतबार पर्छ, यो 2 दिन भनेको आराम गर्ने दिन हो। तर यसले चाहिँ के गर्दो रहेछ भने छुमारे खुन्मु आनुन थेसिने सप्ताहमा चाहिँ काम गरे तापनि है, सप्ताहमा त खास आराम गर्नुपर्ने हो, तर यसले चाहिँ के गर्दो रहेछ छुमारे खुन्मु आनुन थेसिने सप्ताहमा काम गरे तापनि फेङ्गिरे सुयो भनेको चाहिँ अरू दिन चाहिँ अरू आराम गर्ने दिनमा चाहिँ के गर्छु त फेङ्गिरे भनेको सरी अरू काम गर्ने दिनमा चाहिँ के गर्छु त सुयो आराम गर्छु भनेर भनेको छ। छमसिम दिउँसोको खाना चाहिँ उम्सिगुल सिख मक्ता, खाना चाहिँ अर्डर गरेर खानु, दिउँसोको चाहिँ अर्डर गरेर खाएछ, बिहान चाहिँ बेलुकाको खाना चाहिँ के गरेछ, मान्दु र मक्ता बनाएर खाएछ। अब यसलाई के भन्नु पर्यो, छमसिम उम्सिगुल सिख मग्नुन थेसिने भन्नु पर्यो, सिख मग्नुन थेसिने भन्नु पर्यो है। दिउँसोको खाना चाहिँ अर्डर गरेर खाए तापनि छनेक उम्सिगुल मान्दु र मगसयो है, साँझको खाना के गरे त बनाएर खाएँ। अथवा चाहिँ साथीले पनि भन्न सकियो, छिङ्गुनुन साथीले उम्सिगुल सिख मग्नुन थेसिने, साथीले खाना अर्डर गरेर खाए तापनि छनुन म चाहिँ मान्दु र मगयो बनाएर खान्छु, यसरी भन्न नि पाइयो है। कम्प्युटर भनेको कम्प्युटर, यो कम्प्युटरमा के रहेछ, फुमजिल छोदा भनेको क्वालिटी राम्रो हुनु, फुमजिल भनेको क्वालिटी, त्यो क्वालिटी राम्रो हुनु है। त्यसपछि अर्को चाहिँ खागेक फिसादा भनेको चाहिँ मूल्य के हुनु त महँगो हुनु। अब यसको चाहिँ समस्या के रहेछ भने क्वालिटी चाहिँ राम्रो रहेछ तर त्यसको सट्टा चाहिँ के रहेछ त मूल्य महँगो पर्ने रहेछ। त्यही भएर यहाँ चाहिँ के भन्यो, के भन्यो, फुमजुल छुवायो भन्छ है, कम्प्युटर अत्यो भन्नु पर्यो, कम्प्युटर नुन अत्यो, कम्प्युटर चाहिँ कस्तो छ, कम्प्युटर कस्तो छ भन्दाखेरि यहाँ फुमजिरी छोन थेसिने, क्वालिटीहरू राम्रो भए तापनि खागेकी फिसायो, प्राइस चाहिँ के छ त महँगो छ भनेर चाहिँ भन्नु पर्यो यसरी। त्यसपछि यहाँ चाहिँ के दिइरहेको छ हेर्नुहोस् त, खनगाङ हे जिगो सिफुल्ते, आफू स्वस्थ हुन चाहँदाखेरि, खनगाङ आँदा स्वस्थ हुनु, खनगाङ हे जिगो सिफुल्ते भनेको स्वस्थ हुन चाहँदाखेरि चाहिँ एरबुन मुअसुले हो, तपाईँहरू के गर्नुहुन्छ, छिङ्गुदुल्का यागी बस्यो साथीसँग कुरा गरेर हेर्नुहोस् भनेर भन्छ है। तपाईँहरू स्वस्थ हुन चाहँदाखेरि चाहिँ के गर्नुहुन्छ, साथीसँग कुरा गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। अब स्वस्थ हुँदाखेरि चाहिँ के गर्नुहुन्छ त्यो कुरा चाहिँ यहाँ भन्ने। एलिभेट थादा, एलिभेट चाहिँ चढ्नु, खेदानुल छाजु इयङ आदा, सिडी चाहिँ प्राय प्रयोग गर्नु भनेको यहाँ चाहिँ एलिभेट चढ्नु स्वस्थ होला कि खेदान सिडीको प्रयोग गर्नु राम्रो होला। एलिभेटले त लिफ्टले चाहिँ एकैछिन माथि लिन्छ, एक्सर्साइज नै भएन। सिडी चढेपछि के भन्छ, तलमाथि भइन्छ, एक्सर्साइज हुने भयो, त्यो स्वास्थ्यको लागि राम्रो भयो। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो, एलिभेटरुल थानुन थेसिने, एलिभेट चढ्नुको सट्टामा, लिफ्ट चढ्नुको सट्टामा चाहिँ खेदानुल छाजु इयङ यो सिडी चाहिँ प्राय प्रयोग गर्छु, भर्याङको प्रयोग गर्छु भनेको यहाँ। त्यसै गरी अर्को चाहिँ के छ भने कफी, कफी मूल भनेको पानी, स्वास्थ्यको लागि कफी खानु राम्रो कि मूल पानी खानु राम्रो भन्दा कफी भन्दा पानी होला है। अब यहाँ चाहिँ कफी मग्नुन थेसिने, कफी खानुको सट्टामा चाहिँ मूल मगयो पानी खान्छु भन्न पाइयो है। अब मासिदाबाट गयो भने कफी मासिनुन थेसिने, मूल मासे यसरी भन्न पाइयो है। त्यही भएर यहाँ चाहिँ के भन्यो, छनुन एलिभेट थानुन थेसिने, म चाहिँ एलिभेट चढ्नुको सट्टामा खेदान छाजु इयुङ हेयो, खेदान चाहिँ प्राय प्रयोग गर्छु, यसरी चाहिँ राखेको छ। अब यहाँ मारागी छ, मारागीमा चाहिँ के छ हेर्नुहोस् है। मारागीमा के भन्यो, खोजन सिगा आई सङ्गेक ध्यान खोमिन इयागी हाम्निदा भन्छ। खोजन सी भने चाहिँ एउटा व्यक्तिको नाम हो, त्यसको आई सङ्गेक भनेको बच्चाको व्यक्तित्वको ध्यान बारेमा, खोमिन भनेको चिन्ता राखेको, चिन्ता गरेको, बच्चा बाबुआमाले बच्चाको बारेमा चिन्ता गर्छ। त्यसै गरी खोजनसी भन्ने व्यक्तिले उसको बच्चाको व्यक्तित्वको बारेमा चिन्ता गरेको छ, त्यो चिन्ता गरेको विषयको बारेमा कुरा हो। थाम थ्यछरम दिएको वार्तालाप जस्तै इयागिएपछि कुरा गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। ल सुन्नुहोस्। ल यहाँ चाहिँ के भनेको छ भने खोचन सिनुन मुसुन रिसयो भन्छ। खोचनसीलाई के समस्या पर्यो है, खोचन सिनुन मुसुन रिसयो, खोचनसीलाई चाहिँ के समस्या पर्यो। अलगुरी ओइ आन्छुवा फोयो, अनुहार किन राम्रो छैन त भन्छ। अनुहार राम्रो छैन भनेको तपाईँ अनुहार कुरूप छ भन्न खोजे होइन, आज चाहिँ तपाईँको अनुहार निन्याउरो छ, अलिक खुसी देखिनुहुन्न भनेको है त यो। खोचन सिनुन, खोचनसीलाई चाहिँ मुसुन रिसयो, के समस्या पर्यो, के काम केही समस्या उत्पन्न भयो कि किन हो। अलगुरी आन्छुवा फोयो, अनुहार चाहिँ हँसिलो देखिन्न, अलि राम्रो देखिँदैन भनेको यहाँ। उसले के भन्छ, उरी आई सङ्गेक तेमुने भन्छ। उरी आई भनेको हाम्रो बच्चाको, मेरो एउटा बच्चा छ, त्यो बच्चाको 성격 때문에 भन्छ, चिन्ताको कारणले। 때문에 भनेको यो चाहिँ कारण व्यक्त गरिन्छ, नाउनमा प्रयोग गरेको यहाँ। 우리 아이 성격 때문에 मेरो बच्चाको व्यक्तित्वको कारणले गर्दा 고민이요 भनेको चिन्ता लागिरहेछ, मेरो बच्चाको उसको चाहिँ व्यवहारको कारणले गर्दा, बानीको कारणले गर्दा मलाई चाहिँ के भइरहेछ त, चिन्ता भइरहेछ भन्छ यहाँ। अनि यहाँ चाहिँ 성민 성격이요 भन्छ। 성민 भन्ने चाहिँ त्यो बच्चाको नाम होला पक्कै। अनि 성격 भनेको चाहिँ त्यसको व्यक्तित्व है। सङमिन भन्ने जुन बच्चा छ त्यसको चाहिँ 성격이요, त्यसको व्यक्तित्वको बारेमा भन्नुभयो, त्यो सङ्गिनको बारेमा, सरी सङमिनको बारेमा भन्नुभयो भनेर चाहिँ सोध्छ। त्यसपछि के भन्छ, ने एगी छरुल थालमा सङ्गेक मानी नेसङजगी हो भनेर भनेको छ यहाँ है। ने हजुर, एगा बच्चाले, छरुल मलाई चाहिँ बच्चाको कारणले गर्दा छरुल मलाई, थाम्दा भनेको राख्नु, थालमा भनेको मलाई लागेको है, सङ्गेक चाहिँ त्यसको चाहिँ व्यक्तित्वको बारेमा मानी सबैभन्दा धेरै चाहिँ के हो भने नेसन जगी गदुन्यो भन्छ। नेसन जग गदुन्यो भनेको, नेसन जग भनेको चाहिँ के भनेको थियो, उसको लजालु खालको हुनु, कम बोल्ने खालको हुनु भनेको यो गदुन्यो भनेको यो व्याकरण हो, कारणले हो नि, भएर हो नि भनेर भन्छ। भन्न खोजेको चाहिँ के हो, ने एगी छरुल थालमा सँगै मानी नेसङ जगी गदुन्यो भनेको यो हजुर बच्चाको बारेमा मलाई लागेको छ कि मेरो बच्चाको चाहिँ व्यक्तित्व धेरै नै चाहिँ के छ, लजालु पाराको छ नि, उसले एकदम कम बोल्छ है, बोल्दै बोल्दैन, अरूसँग चाहिँ नजिकै हुँदैन, कुरै गर्न मान्दैन, त्यही भएर मलाई चाहिँ त्यसको विषयमा के भइरहेछ, चिन्ता भइरहेछ भनेको यहाँ है। ने एगा छरुल थालमा सङ्गेगी मानि नेसङ जगित गर्ने हो भन्छ है। नेसङ जगी गदुने हो भनेको चाहिँ के रहेछ, गदुने भनेको चाहिँ व्याकरण हो, व्याकरण जोडेको हो है। यो यसले पनि कारणै जनाउँछ। नेसङ जगी गदुने भनेको यो चाहिँ धेरै नै लजालु भएको कारणले हो अथवा ऊ धेरै नै लजालु छ त्यही भएर भन्न खोजेको यहाँ है। हाङ्गुगे ओन्जी कोरिया आएको थुदाली नमन्दै, थुदारी भनेको 2 महिना, नमनुन्दे भनेको करस भइसकेको, नम्दा भनेको बित्नु, करस हुनु भनेको त्यो बच्चा कोरिया आएको 2 महिना भइसक्यो। हाक्के छिन्गुदुल्गा विद्यालयका साथीहरूसँग आजिक्दो अझै पनि, आजिक अझै पनि मोत अलिन्कत खातायो भनेको मोत भनेको चाहिँ नसक्नु, औलिदा भनेको चाहिँ औलिदाको अर्थ सुहाउनु भन्ने अर्थ लाग्छ अथवा घुलमिल भन्ने अर्थ लाग्छ। भनेको साथीहरूसँग अझै पनि ऊ चाहिँ के भइरहेको छैन, समावेश हुन सकेको छैन, उनीहरूसँग जस्तो हुनुपर्थ्यो त्यसरी उसले त्यहाँ घुलमिल हुन सकेको छैन भन्छ है। त्यो चाहिँ सङमिन भन्ने व्यक्तिको चाहिँ लजालु पाराको कारणले गर्दा हो। हाङ्गुगे वन्जी थुदाल नमनुन्दै कोरिया आएको 2 महिना चाहिँ करस भइसक्यो अथवा 2 महिना भइसक्यो। हाङ्गुक छिन्गुदुलका कोरियन साथीहरूसँग, सरी हाक्यो छिन्गुदुलका विद्यालयका साथीहरूसँग आजिक अझै पनि मोत औलिनकत खतायो भन्छ, अझै पनि ऊ के हुन सकेका छैन, घुलमिल हुन सकेका छैन। अब त्यसै गरी यहाँ चाहिँ बनाउनु पर्ने चाहिँ खुरे हो र खक्जङ थोइसेकेसयो भन्छ है। खुरे हो र खक्जङ थोइसिकेसयो, त्यसो भए चिन्ताको विषय पो भयो त, चिन्ता मान्ने विषय, चिन्ताको विषय पो भयो, तपाईँलाई चिन्ता हुने भयो। खुरम त्यसो भए आगियान्थे बच्चालाई चाहिँ थोङ्गारी भनेको एउटा ग्रुप है, क्लब वा फङ्सा हल्दङ भनेको सर्भिसको कामहरू, कुनै पनि कुरामा चाहिँ सर्भिस गर्ने, जस्तै आमा बुवालाई हेल्प गर्ने अथवा अरूलाई सहयोग पुग्ने खालको चाहिँ काम गर्ने खालको, सहयोग पुग्ने खालको वाल्दोङ क्रियाकलापमा चाहिँ सिखमेन लगायो भने अतल्कायो कस्तो होला भनेर भन्छ है। खुरे हो र खक्जङ थुइसिकेछ, त्यसो भए चिन्ताको विषय पो भयो, अब त्यसको बारेमा तपाईँलाई चिन्ता पो हुने भयो। खुरम त्यसो भए आइहान्थे बच्चालाई थोङ्गारी इना कुनै ग्रुप समूह भएपछि त कुरा गर्नुपर्ने हुन्छ, अथवा फङ्सा हाल्दङ भनेको सर्भिस गर्ने क्रियाकलापहरू, अरूलाई चाहिँ हेल्प गर्ने, सहयोग पुर्याउने कामहरूमा चाहिँ सिखमेन दयो त्यहाँ लगाउनु भयो भने हुन्छ। उरी आइनुन हाम्रो बच्चा पनि फङ्सा वाल्दङ हानु पुथ, यो चाहिँ यो सर्भिस, यो चाहिँ सेवा दिने कामहरू गरिसकेपछि चाहिँ सङ्गेगी यो चाहिँ उसको चाहिँ व्यक्तित्वमा ओयाङजगीको भनेको चाहिँ एकदम चाहिँ सबैसँग कुरा गर्ने खालको, ओयाङजगिदा भनेको कुरा गर्ने, अलिकति बहुमुखी भन्छ यसलाई चाहिँ, फ्यामिलियर हुने होइन, जोसँग पनि कुरा गर्ने र फाल्गाजिल खत खात्तायो भनेको अलि उज्यालो पनि भयो। यो चाहिँ निन्याउरो भएर बस्नुको सट्टा चाहिँ ऊ चाहिँ बिस्तारै के भयो, ह्याप्पिनेस पनि देखिन लाग्यो उसमा भनेको है। फाल्गिदा भनेको उज्यालो हुनु, उज्यालोपन हुनु भन्ने अर्थ लाग्छ। त्यही भएर उसले के भन्छ, खुरे हो र खगजङ दुई चाहिँ के छ, त्यसो भए चिन्ताको विषय पो भयो, विषय पो हुने भयो त। खुरम त्यसो भए आइहान्थे बच्चालाई के गर्नु पर्यो, थोङ्गारीना, थोङ्गारी भनेको कुनै समूह ग्रुपमा या त फोङ्सा हल्दोङ सिकिमेन भनेको सर्भिस गर्ने कामहरूमा लगाउनु भयो भने अतल्कायो कस्तो होला। अनि किन भन्दाखेरि उरी आइनुन हाम्रो बच्चा पनि चाहिँ फोङ्सा हल्दोङ हानबुथ यो चाहिँ स्वयंसेवकको काम गरिसकेपछि यस्तो क्रियाकलाप गरिसकेपछि सँगै उसको व्यक्तित्व पनि के भयो त, उयङजगीको ऊ चाहिँ एकदम अलि फ्यामिलियर भएर फाल्गाजिल खत खात्तायो भनेको हँसिलो पनि छ, ऊ उज्यालो पनि छ, पहिलाभन्दा खुसी पनि देखिन्छ भन्न खोजेको यहाँ। खुरप हुने त्यसो पो हो। इते अब चाहिँ छिबे खास घरमा गइसकेपछि उरी आइआएको हाम्रो बच्चासँग, अब त्यसो भए चाहिँ घरमा जान्छु र बच्चासँग इयागी हेपोल्के कुरा गरेर हेर्नेछु भनेर भनेको छ। क्षमा भयो, धन्यवाद भनेको छ। अब यो तल दिइरहेछ, यो एउटा चाहिँ येल्लोमा छ, अर्को ग्रिनमा छ। यो किन राखेको भन्दा चाहिँ यो माथि जुन जुन खाली ठाउँमा छ यो अभ्यासको लागि चाहिँ थप्ने भन्न खोजेको हो। जस्तै यहाँ चाहिँ के भन्यो हेर्नुहोस् है, सुरुमा यहाँ चाहिँ के भनेको छ, यहाँ नेसङ जगिदालाई राखेको छ नि होइन, नेसङ जगिदालाई चाहिँ के बनायो यहाँ, नेसङ जगी गदुन्यो, गदुन्यो भनेको भिएसटी जोडेको। किन ऊ चाहिँ बहुमुखी सरी यो चाहिँ लजालु छ भन्दा यो के को कारणले गर्दा भन्दा यो हाङ्गुगे ओन्जी जस्ताको तस्तै छ यहाँ थुदाल नमनुन्दे 2 महिना करस भइसक्दा पनि हाक्के छिन्गुदुलका विद्यालयका साथीसँग आजिक अझै चाहिँ मोद औलियसयो अथवा मोद औलिन खत खात्तायो विद्यालयका साथीसँग अझै पनि ऊ घुलमिल हुन सकेका छैन भनेको छ। त्यसको ठाउँमा चाहिँ यहाँ के राख्नु पर्यो भने सङ्गेक छ नि, सङ्गेक यहाँ चाहिँ नेसङ जगिदाको ठाउँमा चाहिँ के राख्नु पर्यो, सङ्गेगी उफा गदुन्यो भन्नु पर्यो है। सङ्गेगी यहाँ चाहिँ नेसङ जगिदाको ठाउँमा चाहिँ उफा गदुन्यो, सङ्गेक अलि उसको चाहिँ के छ त हतार छ। किन भन्दा अब यहाँ चाहिँ यसको सट्टामा यहाँ चाहिँ के राख्नु पर्यो, मुसुन इल हाल्ते जुनसुकै काम गर्दाखेरि पनि छाकु घरिघरि सिल्सु हालकत खात्तायो गल्ती गर्छ जस्तो छ अथवा सिल्सु यो गल्ती गर्छ भनेर चाहिँ भन्नु पर्यो। यसको ठाउँमा चाहिँ यो राख्ने भनेको है। यहाँ चाहिँ कलर छुट्याइरहेछ। अब यहाँ चाहिँ तल यहाँ जस्तोको तस्तै छ त्यसको ठाउँमा यहाँ राख्ने। यहाँ चाहिँ के भन्छ आइआन्थे, यहाँ चाहिँ यो राखेको है यो माथिको लाइन। अब हामीले चाहिँ यो जोडेका छौँ 2 नम्बरको, तल एन्सरमा पनि यो राख्नु पर्यो। आइहान्थे थोङ्गारी फोङ्सा हाल्दोङ सिकिमेन अतल्कायो भनेको छ। अब यहाँ के भन्नु पर्यो, आइएगे बच्चालाई चाहिँ खेवेक सुपगान मान्दुर जुमेन अतल्कायो भन्छ। आइहान्थे किन भन्दा यो चाहिँ के छ, यसको चाहिँ बच्चाको व्यक्तित्व भने अलि हतार गर्ने छ, जे कुरामा पनि हतार गर्छ, गल्ती धेरै गर्छ। त्यही भएर यसलाई के गर्नु पर्यो, आइएके बच्चालाई खेगुल सुपगान मान्दुर जुमेन अतल्कायो है। बच्चालाई योजना बनाउने बानी पार्नु भयो भने कस्तो होला, कुनै पनि योजना प्लान गर्ने, कुनै योजना बनाउने खालको त्यस्तो खालको बानी पार्नु भयो भने कस्तो होला भन्छ। खेक फ्यो सेवस त्यो योजनाको चाहिँ तालिका हुन्छ। खेकफो भनेको योजनाको तालिका सेवस बनाएर इरानीका काम गरेकोले गर्दा सङ्गेगी कोमकोमे जेसयो भन्छ यो है। यो चाहिँ योजना बनाएर काम गर्यो भने सङ्गेक चाहिँ व्यवहार चाहिँ त्यसको चाहिँ व्यक्तित्व के हुन्छ, कोमकोमे जेसयो भनेको चाहिँ अलिक केयरफुल भएर गर्छ, होसियारपूर्वक गर्न सक्छ भनेर चाहिँ भनेको छ। अब यसको लिसनिङ हुन्छ, तपाईँको यो लिसनिङ सजिलो छ है। बुक छ भने बुकमै चाहिँ होला, यसमा स्क्यान गरेर सुन्न सक्नुहुन्छ, छैन भने यहीँ अहिले तपाईँले यही भिडियोमा छ यसमा पनि स्क्यान गरेर तपाईँको मोबाइलबाट चाहिँ यसको लिसनिङ चाहिँ सुन्न सक्नुहुन्छ। सजिलो बनाएको छ। अब कोरियामा चाहिँ हरेक कुरामा अगाडि छ होइन, यो त हाम्रोतिर कहिले हो कहिले। यहाँ चाहिँ के भनेको छ, आरे साङाङे मान भन्छ, दिएको साङाङ भनेको अवस्था, आरे साङाङे मातके भन्छ, दिएको अवस्थासँग मिल्ने गरी सङ्गे खुमिन थ्यान, यो चाहिँ व्यक्तित्वको चिन्ताको विषयको बारेमा छोने जुन सुझाव दिने, सल्लाह सुझाव दिने चाहिँ सारामदोय मान्छे भएर चाहिँ थेवाइ बस्यो कुरा गरेर हेर्नुहोस् भन्न खोजेको चाहिँ दिएको कुरालाई चाहिँ एउटा चाहिँ कसैले चाहिँ केही समस्याको बच्चाको अथवा आफ्नो चाहिँ यो व्यक्तित्वको कारणले गर्दा चिन्ता लागेको विषयको व्यक्त गर्छ अनि त्यसको तपाईँ सल्लाह कसरी दिनुहुन्छ, सुझाव कसरी दिनुहुन्छ, त्यस्तो खालको मान्छे भएर हेर्नुहोस्। खुरीको एरबुन इयागी हेबोस्यो, त्यसै गरी तपाईँ चाहिँ कुरा गरेर हेर्नुहोस् भनेर भन्छ यहाँ। सबैभन्दा थोङारी भनेको चाहिँ एउटा गुरु, पङ्सा भनेको सेवा सर्भिस गर्ने काम, सुपगान भनेको चाहिँ बानी, खेगुल सेउदा भनेको योजना बनाउनु। यहाँ चाहिँ के रहेछ, सोगुक जगिदा भन्छ। सोगुक जगिदा भनेको चाहिँ के हुनु, सक्रिय हुनु, जे काम गर्नलाई चाहिँ सक्रिय हुनु। अनि मुतुकथुक आधा भनेको चाहिँ के गर्नु त, मुतुकथुक आधा भनेको चाहिँ रुखो हुनु, यो चाहिँ स्नेह नभएको हुनु, रुखो हुनु भनेर चाहिँ भनिन्छ है त। माया नगर्ने खालको थानचङको फान्देमाल। अब यसको चाहिँ सल्लाह सुझाव दिने, त्यसको चाहिँ सुझाव यस्तो भयो भने के गर्ने भनेर चाहिँ यहाँ राखेको छ। यहाँ लिसनिङ छ, हामी सुन्छौँ। ठुसाराम मुअसुल फोगो, दुईटा मान्छेले चाहिँ के हेरेर अत्तन सँगै गिन्जी है, दुईटा मान्छेले के हेरेका छन् र यिनीहरूको कस्तो खालको व्यक्तित्व भएको व्यक्ति हुन्। छुछु खाएको भनेको अनुमान गरेर, गेस गरेर या बस्यो कुरा गरेर हेर्नुहोस् भन्छ। यो चित्र हेर्ने अनि यिनीहरूको चाहिँ कस्ता खालका व्यक्ति हुन् यिनीहरूको बारेमा चाहिँ अनुमान गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। यो चित्र हेर्ने, त्यसपछि तपाईँलाई लाग्छ यो कस्तो खालको व्यक्ति हुन् त्यो चाहिँ अनुमान गरेर भन्ने है। त्यसपछि अब यहाँ यो हामी लिसनिङ सुन्छौँ र यसलाई चाहिँ के गर्छौँ त, हल गर्छौँ। लिसनिङ सुनेर यसलाई गर्नुभन्दा पहिला हामी चाहिँ एकछिन चाहिँ यो थानाजाङ र फारुम हेरौँ है। छाङ्गी छाराङ भन्छ। छाङ्गी छाराङ भनेको प्रतियोगिता भन्छ, कुनै पनि आयोजना, गोष्ठी, प्रतियोगिता, छाङ्गी छाराङ प्रतियोगिता। आफे नागासा नासदा भनेको चाहिँ अगाडि आउनु, अगाडि देखा पर्नु, अरूभन्दा अगाडि आउनु, म गर्न सक्छु भनेर अगाडि देखिनु। नासल्दा भनेको अनौठो हुनु, अनौठो भनेर भनेको छ। अब फारुम छ, हेर्नुहोस् है। फारुममा के भनेको छ, ग द ब ज हसँग करस भयो भने उच्चारण ख थ फ छ हुन्छ। यो चाहिँ इपिएसमा पनि छ है, सरहरूले कसैले पढाउनुहुन्छ कसैले पढाइदिनुहुन्न। यहाँ चाहिँ के भनेको छ, यो गसँग ह करस भएमा तल ग आएर पछाडि ह छ भने गको उच्चारण ख हुन्छ ए भनेको यो चाहिँ यसको ओरिजिनल प्याटर्न के हो त्यही भन्छ। गबाट के भने हुन्छ ख है, दको के भन्छ थ, बको फ, जको छ हुन्छ है। भनेको गसँग ह करस भएर आयो भने ग तल आएर पछाडि ह पनि हुनसक्छ या ह तल आएर पछाडि ग पनि हुनसक्छ। यो चारवटा लेटरसँग पछाडि यो ह चाहिँ तलमाथि जे पनि हुनसक्छ। त्यस्तो भएको अवस्थामा है गसँग ह करस भयो भने गको उच्चारण ख, अनि दसँग ह करस भयो भने दको उच्चारण थ, बसँग ह करस भयो भने बको उच्चारण फ, जसँग ह करस भयो भने जको उच्चारण के हुन्छ त छ हुन्छ भनेर भनेको छ। जस्तै यहाँ मु तुक थुक भनेको मु थुक तुक, अनि यो चाहिँ तल गएर पछाडि ह छ भने तलको गलाई चाहिँ के गर्ने ख गर्ने, अनि हलाई हटाइदिने, अनि खमा ए के हुन्छ खे हुन्छ। त्यही भएर मो तुक तुक खेसयो हुन्छ उच्चारण। म तुक तुक हेसयो नभएर म तुक तुक खेसयो भन्छ है। म तुक तुक खेसयो, तुक तुक आधा भने रुखो हुनु, रुखो छ भनेको है। कुफादा हतार हुनु, कुभादालाई चाहिँ के भन्यो खमा उ खु, तल ब आएर पछाडि ह छ भने बसँग ह करस भयो भने बको उच्चारण फ गर्ने, खुफादालाई खुफेस भन है। खुफेदालाई खुफेसयो नभएर खुफेसयो, हतारिलो छ। अब यहाँ चाहिँ फेरि हेर्नुहोस् त, ससँग ह करस भए यो सको उच्चारण के हुँदो रहेछ थ हुँदो रहेछ है। ससँग ह करस भए सको उच्चारण थ हुन्छ। यहाँ चाहिँ एउटा छुट्यो। गसँग ह करस भए गको ख, दको थ, बको फ, जको छ, स पनि तल आएर पछाडि ह छ भने त्यस्तो अवस्थामा सको उच्चारण पनि के हुँदो रहेछ थ हुँदो रहेछ। यो एक्स्ट्रा भयो है त तपाईँलाई। त्यही भएर यहाँ चाहिँ म तुक तुक खेसयो भन्ने यसलाई म तुक तुक खेसयो, म तुक तुक खेसयो, खुफेसयो नभएर खुफेसयो। यहाँ चाहिँ नुगुत हेसयो नभएर नुगु थेस जेसयो भयो है। नुगु थे जेसयो, थसँग हकरस भए यो स सरी ससँग हकरस भए सको उच्चारण पनि के गर्दो रहेछ थ गर्दो रहेछ। यसरी तपाईँले बुझ्नुहोला। ल थाम थुत्गो तारा इल्गुसेयो भन्छ, दिएको सुनेर सँगै पढ्नुहोस् भन्छ। अब यो चाहिँ तपाईँले चाहिँ यसमा पनि के गर्ने, यो सँगै पढ्नलाई चाहिँ यसमा चाहिँ छ हेर्नुहोस् है, यहाँ क्युआर छ फारम, यो फारममा चाहिँ तपाईँले चाहिँ स्क्यान गर्नुभयो भने तपाईँको त्यहाँ प्ले हुन्छ र तपाईँले त्यसले जसरी उच्चारण गर्छ त्यसरी गर्ने है। यो आफै कोसिस गर्नुहोला। थाम थुतको तारा इल्गुसेयो भने चाहिँ खेरुन छने मु थुकथुक हेसयो भन्छ है। खेरुन छने भनेको बिहे गर्नुभन्दा पहिला मु थुकथुक हेसयो भनेको रुखो थियो है, माया नै कसैले माया नगर्ने खालको थियो है। त्यसपछि अर्को यहाँ छनुन सङ्गेगी खुपेस सिल्सुगा मानियो। छनुन म चाहिँ सङ्गेगी खुपेस, म चाहिँ अलिक मेरो बानी अलिकति हतारिलो भएकोले सिल्सु मानियो, गल्ती धेरै गर्छु भन्छ यहाँ। अर्कोले चाहिँ खोयाङ्गे इसुल्ते गाउँ हुँदाखेरि सङ्गेगी खुपे जेसायो, गाउँ हुँदाखेरि चाहिँ यो बानी चाहिँ के थियो, अलि हतार थियो भन्छ। खुरना तर एजुम आजभोलि के भइरहेछ, नुगु थेजेसयो भनेको सुस्त भइरहेछ, आजभोलि अलि चाहिँ ढिलो गर्ने भएको छु भनेर भनेको छ। अब यसको फारमको लागि चाहिँ यहाँ तपाईँसँग बुक छ भने बुकमा चाहिँ त्यहाँ चाहिँ उ गर्न सक्नुहुन्छ, स्क्यान गरेर चाहिँ बजाउन सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ अथवा चाहिँ सुन्न सक्नुहुन्छ भने यसमा चाहिँ पनि गर्न मिल्छ यो भिडियोबाटै। अब यहाँ चाहिँ अब यो हामी सुन्छौँ र त्यसपछि सुनिसकेपछि यसको जवाफ के आउँछ हेरौँ है। एनासीवा छेन्सु इयागी हामीले भन्छ। एनासी भन्ने व्यक्ति र छेन्सुको बारेमा कुराकानी गर्दैछौँ। छालथुलको राम्रोसँग सुनेर छिलमुने थापे बस्यो प्रश्नमा जवाफ हेर्नुहोस् भनेर भनेको छ। एनाजीको बारे र छेन्सीको बारेमा कुराकानी हुँदैछ, यो राम्रोसँग सुन्नुहोस् र यो प्रश्नको बारेमा चाहिँ जवाफ दिनुहोस् भनेर भनेको छ। अब यो चाहिँ सुन्नुहोस् र त्यसपछि जवाफ पनि दिनुपर्ने हुन्छ। हामी चाहिँ सुन्छौँ है त। सुन्नुहोला, म यसको नेपालीमा ट्रान्सलेट गरिदिन्छु, तपाईँले चाहिँ मजाले सुन्नुहोला, त्यसपछि भन्नुहोस् है। यसको लिसनिङ
듣기. 2. 애나 씨와 제이슨 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 제이슨 씨, 다음 주 장기자랑 대회에서 노래할 거예요?
चाहिँ के भनेको छ भने छेन्सुसी भन्छ, छेन्सुसी नाम हो। थामजु छाङ्गी छाराङ थेवेसनु नोरे हाल्कयो भन्छ। आउने हप्ता यो जुन प्रतियोगिता छ त्यसमा चाहिँ गीत गाउनुहुन्छ कि नै भनेर चाहिँ सोधिरहेछ।
네. 무슨 노래 부를지도 이미 정했는데요.
ने हजुर, मुसुन नोरे फुरुलजितो कुन गीत गाउने हो भन्ने बारेमा पनि इमी छङ्गेनुन्देहो पहिले नै चाहिँ निश्चित गरिसकेका छ। तर
애나 씨도 같이 해보는 게 어때요?
एनासिदो खाची हेफोनुन्गे थियो, एनाजीले पनि सँगै गर्ने कुरा कस्तो होला, एनाजीले पनि सँगै गीत गाउँदा चाहिँ कस्तो होला भनेर चाहिँ सोधिरहेछ।
저는 적인 편이어서
छनुन सङ्गेगी सोगुन जगिन फेनिएस, म अलिकति चाहिँ सक्रिय जस्तो भएकोले है, अलि फास्ट खालको भएकोले भनेको।
다른 사람들 앞에 나서는 걸 안 좋아해요.
थारुन सारमतुल भनेको अरू मान्छेको आफै अगाडि, नासलगल भनेको चाहिँ अरू मान्छेको अगाडि चाहिँ निस्केर आउने कुरा, अरूको अगाडि चाहिँ देखाउने कुरा चाहिँ म अलि चाहिँ फास्ट गर्छु, त्यही भएर अरू मान्छेको अगाडि आएर चाहिँ के भएकोले गर्दा, सरी सोगुजक भएकोले रहेछ है, यो सोगुजक छनुन सङ्गेगी सोगुजक होला। म अलि चाहिँ त्यति राम्रो नभएकोले गर्दा, म अलि निष्क्रिय भएकोले, गीत गाउने कुरामा अलि सक्षम नभएको कारणले गर्दा अरू मान्छेको अगाडि चाहिँ निस्केर आउने कुरा चाहिँ आन्छुवायो, राम्रो हुँदैन कि भनेर भन्छ।
저도 제이슨 씨 같은 성격을 가졌으면 좋겠네요.
छदो म पनि छेन्सु खातुन, छेन्सु जस्तै, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै सङ्गेगी खजे सुमेन चोकेन्दै हो, मैले पनि तपाईँकै जस्तै बानी, मेरो पनि व्यक्तित्व तपाईँकै जस्तै लगाउन पाए राम्रो हुन्थ्यो।
저도 예전에는 조용하고 내성적이었어요.
छदो म पनि एजनेनुन पहिला है, एजनेनुन पहिला चाहिँ के थिए त, छोयङ्गाको शान्त पनि थिए, नेसङ जगियो भनेको यसले अलिकति के थियो, त्यति सक्रिय पनि थिएन।
그런데 한국에 와서 낯선 생활에 적응하려고 노력하면서 성격이 달라진 것 같아요.
खुरन्दे तर पनि हाङ्गुगे वास कोरिया आइसकेपछि नासन सेङ्गल छगुङ हानुरागो, नासल भनेको अनौठो नयाँ, सेङ्गरे जीवनयापनमा चाहिँ छगुङ हानुरागो समायोजन हुनुपर्ने भएकोले गर्दा नोरे घामेन्स प्रयास गर्दै गर्दा सँगै
적극적이고 말도 많아지고요.
ल है प्रयास गर्दै गर्दा सँगै थाल्लाजिन खत्तायो छगिन जगिको भनेको छगिन जगिन गो माल्दो मानी छगिन जगिको माल्दो मानाजी गयो भन्छ है। सक्रिय पनि भइरहेको छु र कुरा पनि धेरै गर्न सक्ने भइरहेको छु भनेर भनिरहेछ।
정말요?
साँच्चै हो र?
저도 바뀔 수 있을까요?
छदो फाकुल सिसायो, हो र, म पनि चेन्ज गर्न सक्छु, जस्तै तपाईँले चेन्ज गर्नु भएको छ त्यसरी म पनि चेन्ज गर्न सक्छु भनेर भन्छ।
물론이죠.
मुल्लन जे हो पक्कै पनि है, मुल्लन जे हो पक्कै हो नि, जो कोहीले पनि गर्न सक्छ।
노력하면 바꿀 수 있어요.
नोरे खामेन फाकुल सिसयो, तपाईँले प्रयास गर्नुभयो भने के गर्न सक्नुहुन्छ त, चेन्ज गर्न सक्नुहुन्छ।
혼자 있는 대신 사람들과 시간도 보내고
혼자 있는 대신에 एक्लै बस्नुको सट्टामा है, एक्लै बस्नुको सट्टामा चाहिँ थारुन सारमका अरू मान्छेसँग सिगान्दो फोनेको समय पनि बिताउनुहोस्।
이야기도 해보세요.
इयागी त यो भएपछि कुरा पनि गर्न सकिन्छ। बरु त्यसको सट्टामा के गर्नुहोस् त, एक्लै बस्नुको सट्टा अरू मान्छेसँग कुरा गर्नुहोस्, सँगै बस्नुहोस् भनेर भन्छ यहाँ।
그럼 저도 이제부터 취미 모임을 찾아봐야겠어요.
खुरम त्यसो भए छदो म पनि इजेबुथ अबदेखि चाहिँ छुइमी मोम भनेको चाहिँ रुचि अनुसारको जमघट, आफ्नो रुचि जहाँ मिल्छ त्यो रुचि अनुसारको जमघट मिल्ने ठाउँमा चाहिँ छाजा फोयागस खोजी हेर्नुपर्ने भयो भनेर भनेको चाहिँ छ। है अब यहाँ बुझ्नुपर्ने के रहेछ भन्दाखेरि यो छुइन्सी भन्ने व्यक्तिले चाहिँ के भन्छ भने, सरी, यो एकजना मान्छेले चाहिँ छेन्सु भन्ने व्यक्तिले छुइन्सीलाई के भन्छ, अर्को हप्ता चाहिँ एउटा खेल प्रतियोगिता छ, त्यसमा चाहिँ गीत गाउने हो कि नै भन्दाखेरि उसले चाहिँ के भन्दाखेरि उसले चाहिँ हो कुन गीत गाउने हो भनेर चाहिँ पहिले पनि के गरिसके, निश्चित भइसक्यो, तोकिसकेको छु। बरु चाहिँ तपाईँ पनि एन्नासी पनि सँगै गीत गाउने हो कि, सँगै गीत गाउँदा कस्तो हुन्छ भन्दा उसले के भन्छ, मेरो सँगै अलिकति के छ, सोगुजक छ, म अलिकति के छु त निष्क्रिय छु, त्यसमा चाहिँ दक्ष छैन भन्छ। छगुजक भनेको सक्रिय हुनु, सोगुजक भनेको निष्क्रिय हुनु, कुनै काम गर्नलाई चाहिँ के हुनु त दक्ष नहुनु भन्छ। म अलिक चाहिँ सक्रिय छैन, म निष्क्रिय छु, त्यो चाहिँ गाउन अलिकति राम्रो नहोला भनेर चाहिँ उसले चाहिँ के भन्छ, केटीले भनिसकेपछि अर्कोले के भन्छ, अनि त्यसपछि चाहिँ उसले के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ गीत नगाउने कुरा चाहिँ राम्रो होला, अथवा अगाडि आएर गीत गाउन चाहिँ सक्दिनँ, त्यही भएर त्यहाँ नजाने नै राम्रो होला कि भनेर भन्छ। म पनि तपाईँ जस्तै है, छेन्सु जस्तै चाहिँ के गर्न सक्छु, सङ्गीत अलिकति बनाउन चाहन्छु, जसरी तपाईँको चाहिँ व्यक्तित्व छ त्यस्तै बनाउन चाहन्छु, अगाडिको सबैजनाको अगाडि गएर चाहिँ गीत गाउन सक्ने, अलि सक्रिय भएर गीत गाउन सक्ने त्यस्तो हुन चाहन्छु भनेर चाहिँ भन्दाखेरि केटाले पनि के भन्छ भने म पनि पहिला चाहिँ शान्त स्वभावको थिएँ, निसंजक थिएँ, निष्क्रिय नै थिएँ होइन, त्यसरी चाहिँ चलाक गर्न खालको थिइनँ। तर कोरिया आइसकेपछि यो अनौठो वातावरणमा चाहिँ जीवनयापनमा बानी पर्नुपर्ने भएकोले, त्यसको नोरेक गर्नुपर्ने भएकोले, प्रयास गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ विचार चाहिँ अलिकति व्यक्तित्व के भयो त चेन्ज हुँदै गयो जस्तो छ भनेर भनेको छ। त्यही भएर चाहिँ यो अलि सक्रिय पनि भएको छु र कुरा पनि धेरै गर्ने खालको भएको छु भनेर भन्छ। अनि केटीले साँच्चै हो र, म पनि त्यसलाई के गर्न चाहन्छु, चेन्ज गर्न चाहन्छु, म पनि तपाईँ जस्तै हुन चाहन्छु, अलि चलाक हुन चाहन्छु भनिसकेपछि अनि के म पनि चेन्ज हुन सक्छु त भनेर भन्दाखेरि उसले कि पक्कै भइहाल्छ नि, प्रयास गर्यो भने जो कोही पनि के हुन सक्छ, चेन्ज गर्न सक्छ, सबैजनाले के गर्न सक्छन्, चेन्ज गर्न सक्छ, चेन्ज हुन सक्छ भन्छ। बरु त्यसको सट्टामा एक्लै बस्नुको सट्टा चाहिँ साथीहरूलाई भेट्नुहोस्, साथीहरूसँग के गर्नुहोस् त कुरा गर्नुहोस्, त्यो गर्यो भने के हुन्छ, सजिलो हुन्छ अनि यस्तो बानी परिन्छ, त्यस्तो चाहिँ गर्नुहोस् भनेर भन्छ। त्यसो भए अबदेखि म पनि रुचि अनुसारको, आफ्नो रुचि अनुसारको रुचि मिल्ने खालको चाहिँ एउटा ग्रुप बनाएर त्यस्तो खालको जमघटमा गएर चाहिँ जाने काम गर्नेछु भनेर भनेको छ। अब त्यसो भए एनासी छेन्सुको बारेमा चाहिँ के छ, इयागी हामीले त कुराकानी हो, यो राम्रोसँग सुनेर जवाब दिनुहोस् भनेर चाहिँ यहाँ भनेको छ, यसको जवाब दिनु पर्यो। जवाबमा चाहिँ के छ, एनआसी सँगै अत सुन्नेका भन्छ। यो एनआसी भन्ने केटी हो, त्यसको चाहिँ सँगै कस्तो छ, त्यो कस्तो खालको व्यक्तित्व छ भने ऊ चाहिँ के छ, सोगुक जग छु भनेर भनेको छ है। सोगुक जग भने चाहिँ के हुनु त, अलिकति निष्क्रिय हुनु, कुनै पनि काम राम्रोसँग गर्न नसक्ने हुनु भनेको छ है। के भन्नु पर्यो यहाँ, सोगुक जग छ भनेर भन्नु पर्यो। छेन्सुसी भने चाहिँ केटो, छेन्सुसी सँगै ओ अतके थाल्ला जेसयो भन्छ। अब छेन्सुसीको व्यक्तित्व, उसको चाहिँ व्यवहार, ऊ चाहिँ कसरी चेन्ज भयो भन्दाखेरि चाहिँ ऊ के भन्नु पर्यो, नासल सेवाले छगुङ हानु रागो नोरेक हेस भन्नु पर्यो। उसले भनेको थियो नि होइन, नासल सेवारे छगुङ हानु रागो नोरेक हेसयो भन्छ है। भनेको नयाँ वातावरणमा नयाँ चाहिँ अनौठो यो वातावरणमा, नयाँ ठाउँमा चाहिँ समायोजन हुनुपर्छ, बानी पर्नुपर्छ भनेर उसले चाहिँ प्रयास गर्यो है। प्रयास गरेर चाहिँ ऊ के भयो त छगुकजक भयो, सक्रिय भयो भनेर भन्नु पर्यो। त्यसरी चाहिँ चेन्ज भयो भनेर भन्नु पर्यो। अब यहाँ चाहिँ थुनुन नेयोङ्गा सुनेको विषयसँग चाहिँ खाथुमेन ओ थारुमेन के गर्नुहोस् त इन्टु एक्समा चाहिँ फेउसी आस्यो चिन्ह लगाउनुहोस् भनेर भन्छ। छाङ्गी छाराङ भनेको चाहिँ प्रतियोगिता है, छाङ्गी छाराङ भनेको रहेछ प्रतियोगिता। आफे नागा सदा भनेको चाहिँ अगाडि देखिनु है, नासल्दा भनेको चाहिँ अनौठो हुनु, आफे नागा सदा भनेको चाहिँ अगाडि निस्किनु, अगाडि आउनु। अब यहाँ सुनेको विषयसँगको के मिल्छ, मिल्यो भने हो, मिलेन भने चाहिँ इन्टु गर्ने भनेर भनेको छ। छेन्सुसी हेङसाए छामे हलकत खासिदा भन्छ। छेन्सुसी भन्ने व्यक्ति जो छेन्सु भन्ने चाहिँ केटा छ त्यो चाहिँ हेङसाए छामे हलकत खासिदा भन्छ, यो सहभागी हुन्छ जस्तो छ। छेन्सुसी भन्ने व्यक्ति महोत्सवमा त्यो प्रोग्राममा सहभागी होला जस्तो छ त हुन्छ। मैले गीत गाउने नै फिक्स भइसकेँ, गीत नै चाहिँ एउटा चाहिँ तयार गरिसकेँ भनेर निश्चित गरिसक्यो भनेर भनेको छ। त्यही भएर चाहिँ ओ भन्ने है, यो ओ भनेको चाहिँ मिलेकोलाई ओ भनिन्छ यहाँ। त्यसै अर्को एनासिनुन, एनासी भन्ने व्यक्तिले चाहिँ छेन्सुसी भन्ने व्यक्तिको सङ्गेगी फुरहन खतखत्ता, फुरदा भनेको ईर्ष्या गर्नु, डाहा गर्नु, मलाई पनि त्यस्तै भयो हुन्थ्यो जस्तो गर्नु है। एना भन्ने केटीले छेन्सु भन्ने केटाको जस्तो चाहिँ जुन व्यक्तित्व छ, उसको चाहिँ व्यवहार जस्तो छ, उसको बानी जस्तो छ, त्यस्तै खालको हुन पाए हुन्थ्यो भन्ने चाहिँ सोचे हो। उसले पनि के भनेको थियो, म पनि तपाईँ जस्तै हुन चाहन्छु, सक्रिय हुन चाहन्छु भनेको थियो। त्यही भएर यो पनि के भयो त फुरहान्दा भनेको ईर्ष्या गर्नु, त्यस्तै हुन पाए सोच्नु है, यो पनि हो भयो। लास्टकोमा चाहिँ के भनेको थियो, छेन्सुसी हाङ्गुगे वास सङ्गेगी थाल्ला जेसयो। छेन्सुसी भन्ने व्यक्ति चाहिँ कोरिया आइसकेपछि सङ्गे के भयो त फरक भयो, चेन्ज भयो भन्छ। यो पनि के भयो त ओ भयो। ल सबै के भयो त ओ ओ ओ ओ ओ ओ भयो है त। सबै चाहिँ के रहेछ मिल्ने नै रहेछ। ल सबै चाहिँ मिल्ने चाहिँ रहेछ, तिनवटा मिल्ने भयो। यसरी तपाईँले फाइनलमा लेख्नु पर्दैन, तर चाहिँ यो व्याकरणहरू अभ्यास गर्दै गयो भने चाहिँ तपाईँको भाषाको बेस के हुन्छ, राम्रो हुन्छ। यो भाषा राम्रो बनाउनु भएको यहाँ धेरै प्र्याक्टिस गर्न सिकाएको छ नि, यसले नै राम्रो बनाउँदो रहेछ। तपाईँले सिधा पढ्ने भन्दा मैले त सरस्वती के गरेँ भने यसको नेपाली अर्थ भनिदिएँ। यो अभ्यास तपाईँले आफै गर्नुभयो भने राम्रो हुन्छ है। किन भन्दा यो लेख्न गाह्रो भनेपछि नेपालीमा अर्थ थाहा नभएर अथवा मिनिङको अर्थ नै थाहा हुँदैन। सबै मैले चाहिँ नेपालीमा सबैको अर्थ भनिसकेको छु। अनि यो अभ्यास गर्नलाई तपाईँलाई गाह्रो छ भने त्यो बुकमा के अरे ए तपाईँसँग बुक होला, जो कहिले पढ्दै हुनुहुन्छ त्यो बुकको चाहिँ वर्किङ बुक हुन्छ, त्यो इखिम छेक, त्यसमा चाहिँ अभ्यास गर्न सजिलो बना हुन्छ, त्यहीबाट पनि गर्न सक्नुहुन्छ, सजिलो छ है त। ल ल आज चाहिँ यो सङ्गेकको बारेमा पनि फर्स्ट यति नै, दुईटा मैले भनिसकेँ, फर्स्ट र सेकेन्ड दुईटा पार्ट हुन्छ, फर्स्ट पार्ट 1 र पार्ट 2। पार्ट 1 यतिसम्म। अब यो चाहिँ भनेको 1 घन्टा 17 मिनटको यही भइहालेछ, अर्को गर्दा समथिङ 2.5 घन्टा हुन्छ, 2 घन्टा 2.5 घन्टाको एउटै भिडियो हेर्न तपाईँहरूलाई पनि के हुन्छ, दिक्क हुन्छ। त्यही भएर चाहिँ मैले दुई भागमा विभाजन गरेँ, आधी एउटा पार्टमा आधी अर्को पार्टमा। ल यो कस्तो लाग्यो तपाईँलाई, बुझ्न कतिको गाह्रो भइरहेछ, अरू केही कुरा छ भने सोध्न सक्नुहुन्छ। र किपसँग सम्बन्धित केही कुराहरू सोध्न छ भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। अनि त्यसपछि किपको मात्र कुरा नभएर यो इपिएससँग सम्बन्धित कुराहरू पनि केही समस्या छ, तपाईँलाई बुझ्न मन लागेको कुराहरू छ, सोध्न मन लागेको कुरा छ भने पनि त्यो कुरा पनि सोध्न सक्नुहुन्छ। धन्यवाद है त। ल यो भिडियो हेर्नुभएको धन्यवाद, त्यही पनि लास्टसम्म हेर्नुभएकोमा पनि अझै पनि धन्यवाद। र के गर्नु पर्यो भन्दा तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ मात्र हेर्नु भएको छ भने अगाडिको पनि छ यो थेन ख्वान्गेको बारेमा चाहिँ, त्यो पनि हेर्नुहोला। अब हामी यसको बाँकी है, यसको चाहिँ पार्ट 2 भनेर चाहिँ सङ्गेक पार्ट 2 भनेर चाहिँ यही युट्युबमा चाहिँ Korean language class with Vijay sir भन्ने चाहिँ जुन छ यसमा चाहिँ म के गरिदिन्छु, छिट्टै नै सकेसम्म टाइम मिलाएर चाहिँ छिट्टै नै यो पनि यो बनाएर चाहिँ हालिदिन्छु। यो मैले भनिसकेँ 16 लेसनसम्म है, 16 लेसनसम्म सबै भिडियोहरू आउँछ। सबैको चाहिँ दुईटा दुईटा पार्ट हुन्छ, 32वटा भिडियो हुन्छ, सबै हेर्नु होला। त्यसपछि चाहिँ म 4 को पनि बनाउने प्लानमा छु होइन। पहिला त्यही 3 को सक्नु पर्यो, लेभल 3 सकाउँछु, त्यसपछि 4 सकाउँछु, यो भनेको चाहिँ लगभग सकाउन मलाई यो सधैँ टाइम हुँदैन, कहिलेकाहीँ बनाउनु पर्ने हुन्छ, समय भएको बेला बनाउने हो। समथिङ 3-4 महिना लाग्छ होला 3 लेभल र 4 लेभल सकाउनलाई। त्यसपछि चाहिँ त्यो सकियो भने बल्ल म चाहिँ 5 लेभलको पनि भिडियो चाहिँ हालिदिन्छु सबै है। पछि योभन्दा अगाडिको 1 लेभल 2 लेभल यो 1 देखि नै बनाउन खोजेको, अलि समय नभएर चाहिँ अहिले 3बाट सुरु गरेको छु। तपाईँहरूलाई चाहिन्छ भने म 1बाट नै पछि चाहिँ हालिदिन्छु, तर त्यसको लागि अलि समय लाग्छ। अहिलेलाई 3 लेभल, त्यसपछि 4 लेभल र अन्त्यमा चाहिँ 5 लेभलको पनि 6 महिनापछि अलि टाइम मिल्छ होला जस्तो छ, त्यतिखेर चाहिँ बनाइदिन्छु। धन्यवाद है त।